नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम अन्तरसंवादमा। कार्यक्रम अन्तरसंवाद तपाई अहिले सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। त्यसैगरी हामीलाई हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै मेरो आफ्नो श्याम घिमिरेको फेसबुक र सन्धिखर्क एफएमको फेसबुक पेजबाट सुन्दै र हेर्दै हुनुहुन्छ। कार्यक्रम अन्तरसंवाद सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रममा हामीले विविध विषयहरूमा छलफल, बहस र भलाकुसारी गर्ने गर्छौं। यसै क्रममा आज हामीसँग स्टुडियोमा घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीका कार्यालय प्रमुख दुर्गा न्यौपाने म्याडम हामीसँगै स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामीले खास गरी घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीले अहिलेसम्म गरेका विविध कार्यहरूको प्रगति विवरण लगायतका समसामयिक विषयवस्तुहरू, यो कार्यालयले के के सेवाहरू प्रदान गरेको छ, कस्ता कस्ता सेवाहरूलाई चाहिँ अगाडि बढाइरहेको छ र आगामी कार्यक्रमहरू अथवा आगामी योजनाहरू के कस्ता रहेका छन् र यो कार्यालयबाट सेवाग्राहीहरू कतिको सन्तुष्ट छन्, सेवाग्राहीहरूको चाहना, सेवाग्राहीहरूको रुचि के छ भन्ने विषयमा हामी छलफल र बहस गर्नेछौँ। कार्यक्रम अन्तरसंवादमा तपाईहरूका पनि कार्यक्रमको दौरानमा कुनै गुनासा, समस्या वा सुझाव छन् भने हामीलाई सुनिरहेको रेडियो र हामीलाई हेरिरहेको फेसबुकबाट पनि तपाईहरू आफ्ना समस्याहरू, गुनासाहरू र सुझावहरू टिपाउन सक्नुहुन्छ। सिधै तपाईहरू घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीका कार्यालय प्रमुखसँग कुनै समस्या, गुनासो वा त्यस्ता खालका केही समस्याहरू छन् भने तपाईहरू हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032 को बाटो पनि खुला गरेका छौँ। टेलिफोन मार्फत उहाँसँग तपाईहरू प्रत्यक्ष रूपमा पनि आफ्ना गुनासाहरू वा समस्या वा प्रश्नहरू सोध्न सक्नुहुनेछ। ढिलै नगरी आज कार्यक्रम अन्तरसंवादमा उपस्थित घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीका कार्यालय प्रमुख दुर्गा न्यौपानेलाई कार्यक्रम अन्तरसंवाद र सन्धिखर्क एफएममा हार्दिक स्वागत गर्न चाहन्छौँ। दुर्गा म्याडम, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद श्याम सर।
आराम हुनुहुन्छ?
ठिक छ, हजुरले?
ठिकै छौँ हामी पनि। अब आर्थिक वर्ष समापन भइसकेको छ।
हजुर।
काममा व्यस्त हुनुहुन्थ्यो, अहिले के छ, कस्तो छ?
अहिले चाहिँ आर्थिक वर्ष समापन भइसकेपछि चाहिँ अहिले हामी फेरि नयाँ आर्थिक वर्षको लागि चाहिँ तयारी र गत आर्थिक वर्षका चाहिँ कार्यक्रमहरूको चाहिँ समापनको लागि चाहिँ काम चाहिँ गरिरहेछौँ भने अब चालु आर्थिक वर्षको कामहरूको लागि चाहिँ तयारीहरू चाहिँ गरिरहेछौँ।
हजुर, म थोरै तपाईँको व्यक्तिगत कुरा पनि गर्न चाहेँ। तपाईँ सानो उमेरमै सरकारी सेवामा प्रवेश गर्नुभयो र अहिले धेरै कार्यालयहरूमा सेवा गर्दा गर्दै अहिले फेरि घरेलु तथा साना उद्योग कार्यालयमा कार्यालय प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको छ। महिला भइकन पनि एउटा जनसेवामा लाग्नु भएको छ। आफूले आफूलाई खास गरी कार्यालय प्रमुख भएर सेवा गरिरहन पाउँदाखेरि दुर्गा न्यौपानेले आफूलाई कसरी व्याख्या गर्नुहुन्छ?
श्याम सर, यो चाहिँ हजुरलाई यो प्रश्नको लागि चाहिँ धेरै धेरै धन्यवाद र यो स्टुडियोसम्म ल्याएर हाम्रा चाहिँ कार्यालयका र व्यक्तिगत कुराहरू लगायतै समग्रको कार्यालयको प्रगतिका बारेमा चाहिँ यो एफएमसँग चाहिँ संवाद गर्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त यो निजामती सेवामा प्रवेश गर्नु नै हाम्रो चाहिँ सार्वजनिक सेवा चाहिँ जनतालाई चाहिँ राम्रोसँग चाहिँ प्रवाह गर्छु भन्ने उद्देश्यले नै यो सेवातिर चाहिँ म चाहिँ आएको हो। र छोटो समयमा भनौँ विभिन्न कार्यालयहरूको अनुभवले चाहिँ सार्वजनिक सेवा गर्नको लागि चाहिँ एउटा जुन आत्मबल र त्यो प्रेरणा लिएर चाहिँ आएको छु। यो चाहिँ मेरो लागि ठुलो कुरा नै हो। कतिपय अवस्थामा चाहिँ अब महिला भए पनि गाह्रा चाहिँ चुनौती अप्ठ्याराहरू त छन्, यद्यपि चाहिँ सार्वजनिक सेवालाई चाहिँ उत्कृष्ट बनाउनको लागि चाहिँ प्रयास चाहिँ गरिरहेको छु।
हजुर, अब खास गरी घरेलु तथा साना उद्योग कार्यालयले मुख्य रूपमा के के सेवाहरू प्रदान गर्छ?
घरेलु तथा साना उद्योग कार्यालय जुन लुम्बिनी प्रदेश सरकार अन्तर्गत चाहिँ रहेको छ, यो कार्यालयले चाहिँ विशेष गरी अहिले चाहिँ लुम्बिनी प्रदेश सरकारको ऐन बमोजिम 5 लाखभन्दा बढी पुँजी भएका उद्योग व्यवसायहरूको चाहिँ दर्ता नवीकरण लगायतका चाहिँ प्रशासनिक कामहरू गर्ने गर्छ। त्यस्तै विभिन्न सिपमूलक तालिमहरू चाहिँ प्रदान गर्ने गर्दछ। त्यस्तै उद्योग वाणिज्य फर्महरूको चाहिँ अनुगमन नियमनका कामहरू गर्छ। उद्यमशीलता विकास कार्यक्रमहरू गर्छ भने उद्योगिक व्यवसायहरूलाई विभिन्न प्रोत्साहनका कार्यक्रमहरू, अन्तर्क्रिया गोष्ठीका कार्यक्रमहरू लगायतका विभिन्न कार्यक्रमहरू चाहिँ यस कार्यालयले गर्ने गर्दछ।
हजुर, कार्यालयमा रहेर धेरै कुराहरू गर्नुभएको छ। धेरै सेवाग्राहीहरूलाई पनि तपाईँहरूले पक्कै पनि सन्तुष्ट बनाउन भएको होला। उद्योग वाणिज्य लगायतका फर्महरूको अनुगमन पनि कुरा गर्नुभएको छ। हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ। खास गरी गत वर्षको, खास गरी यसभन्दा अघिल्लो वर्षको प्रगतिको अवस्था कस्तो छ?
गत वर्ष चाहिँ हामी उद्योग वाणिज्य चाहिँ दर्ता नवीकरणको अवस्थातिर जान चाहे। गत वर्ष चाहिँ हामीले दर्तातर्फ चाहिँ उद्योगहरू चाहिँ हामीले 70 गरेका थियौँ भने यो आर्थिक वर्ष चाहिँ हामीले 64वटा चाहिँ उद्योगहरू दर्ता गऱ्यौँ। यो अनुपात हेर्दाखेरि चाहिँ अलिकति चाहिँ उद्योग दर्ताको सङ्ख्या चाहिँ घटेको छ। त्यस्तै नवीकरण चाहिँ गत वर्ष हामीले 101वटा चाहिँ उद्योगहरूको नवीकरण गरेका थियौँ भने यो आर्थिक वर्षमा चाहिँ 187वटा उद्योगहरूको चाहिँ नवीकरण गरिरहेको छ भने खारेजीको सङ्ख्या हेर्दा गत वर्ष 23वटा उद्योगहरू खारेजी थिए भने यो आर्थिक वर्षमा चाहिँ 36वटा उद्योगहरू चाहिँ खारेजी भएको छ। त्यस्तै वाणिज्यतर्फ चाहिँ गत वर्ष हामीले वाणिज्यहरूको चाहिँ दर्ता 29वटा दर्ता गरिरहेको थियो भने यो आर्थिक वर्ष चाहिँ वाणिज्यहरू चाहिँ हामीले 25वटा फर्महरूको चाहिँ दर्ता गरिरहेको छ। यो चाहिँ समग्र चाहिँ 5 लाखभन्दा बढी पुँजी भएको, किनकि 5 लाखभन्दा कम पुँजी भएको चाहिँ सम्बन्धित स्थानीय तहबाट चाहिँ काम हुन्छ। र वाणिज्यतर्फ नवीकरण अहिले चाहिँ 71वटा गरियो र खारेजी चाहिँ 14वटा भयो। अलिकति गत वर्षको अनुपातमा हेर्दाखेरि चाहिँ यो आर्थिक वर्षमा चाहिँ दर्ता सङ्ख्या पनि अलिकति घटेको र खारेजी सङ्ख्या पनि अलिकति बढेको छ। तर समग्रमा चाहिँ कामको हिसाबले चाहिँ यो नवीकरणहरूका कामहरू अलिक धेरै भएको कारणले गर्दाखेरि चाहिँ समग्र काम चाहिँ अलिकति बढेको छ फेरि।
हजुर, जस्तो यहाँले दर्ता सङ्ख्या घटेको र खारेजीको सङ्ख्या बढेको भन्नुभएको छ, यो घट्नु र बढ्नुमा के कारण होला?
घट्नुमा त दर्ता सङ्ख्या घट्नुमा चाहिँ समग्र अब अलिकति यहाँ उद्योग व्यवसायहरू सञ्चालन गर्नको लागि चाहिँ विभिन्न व्यक्तिहरू पनि अलिकति बसाइसराईहरू गरेर जाने, वैदेशिक रोजगारमा जाने भएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ युवाहरू चाहिँ यहाँ उद्योग दर्ता गरेर चाहिँ बस्ने अलिकति सङ्ख्या कम भयो। र अलिकति अवसरको हिसाबले चाहिँ अर्घाखाँची जिल्ला राम्रै हो, यद्यपि चाहिँ उद्योगको सङ्ख्या चाहिँ अलिकति घटिरहेछ। त्यस्तै वाणिज्यिक सङ्ख्या पनि अलिकति घटेको छ। यो समग्रमा चाहिँ यो विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ यो दर्ता सङ्ख्या घटेको हो। एकतिर त औद्योगिक व्यवसायहरूलाई चाहिँ अलिकति लगानी चाहिँ वातावरण राम्रो नदेखेर पनि हुनसक्छ। अर्कोतर्फ चाहिँ अर्घाखाँची जिल्लामा चाहिँ वैदेशिक रोजगार र बसाइसराई लगायतका समस्याहरू पनि धेरै छन्। जनसङ्ख्याको अनुपातमा पनि कम भएको कारणले गर्दाखेरि पनि यो दर्ता सङ्ख्या र खारेजी सङ्ख्या पनि घटेको छ। खारेजीको कुराहरू गर्दाखेरि त अब कतिपय उद्योगहरू सञ्चालन नभएको कारणले गर्दाखेरि चाहिँ बन्द भएका छन् भने कतिपय चाहिँ अब उहाँहरूले दर्ता गर्नुहुन्छ, अब केही समय चाहिँ सञ्चालन गर्छु भनेर गर्नुहुन्छ, तर चाहिँ उहाँहरूले उद्देश्य अनुरूप चाहिँ नगरेर अब निश्चित समयपछि चाहिँ राज्यलाई कर तिर्नुभन्दा बरु खारेजी गरौँ भन्ने हिसाबले पनि त्यो खारेजीको सङ्ख्या चाहिँ बढी भएको हुनसक्छ भने कतिपय अवस्थामा ग्रामीण भेगहरूमा चाहिँ अब व्यवसायहरू राम्रोसँग सञ्चालन भएनन्, अब यो कर मात्रै तिर्नलाई चाहिँ सकिएन भन्ने हिसाबले पनि खारेजी गर्न चाहिँ आउनुहुन्छ। समग्रमा चाहिँ कामहरू चाहिँ बढेको छ, तर चाहिँ दर्ता र खारेजीको सङ्ख्या पनि चाहिँ अलिकति खारेजी सङ्ख्या बढ्ने, दर्ताको सङ्ख्या चाहिँ घट्ने छ।
हजुर, अहिलेसम्म अर्घाखाँचीमा खास गरी कार्यालय मार्फत कति उद्योगहरू दर्ता भएका छन्, मोटामोटी रेकर्ड छ?
हजुर, अहिलेसम्म चाहिँ हाम्रो कार्यालयमा चाहिँ 3994वटा उद्योगहरू चाहिँ दर्ता भएको छन् हालसम्म। त्यसमध्ये चाहिँ 5 लाखभन्दा कम पुँजी भएको जुन लुम्बिनी प्रदेश सरकार भइसकेपछि प्रदेश प्राइभेट फर्म ऐन अनुसार चाहिँ 1943वटा प्राइभेट चाहिँ उद्योगहरू चाहिँ सम्बन्धित स्थानीय तहहरूमै हामीले फाइलसहित चाहिँ पठाएका छौँ। अहिले चाहिँ हाम्रो कार्यालयमा चाहिँ त्यो पठाएको घटाएर चाहिँ हाम्रो कार्यालयमा चाहिँ त्यहीँ रहेका छन् 5 लाखभन्दा बढी पुँजी भएको भने वाणिज्यहरू पनि हामीले चाहिँ 2848वटा वाणिज्य फर्म पनि सम्बन्धित स्थानीय तहमा पठाएका छौँ। हालसम्मको वाणिज्य चाहिँ 3774 सङ्ख्या चाहिँ वाणिज्य फर्महरू चाहिँ दर्ता भएका हुन् हाम्रो कार्यालयबाट।
हजुर, तपाईँले भन्नुभएको छ खास गरी यो व्यवसायहरू खारेजी गर्नेको सङ्ख्या बढेको छ भन्नुभएको छ। अब यसमा वैदेशिक रोजगारीका कुराहरू गर्नुभएको छ, त्यसपछि बसाइसराईका कुराहरू पनि गर्नुभएको छ। सँगै जस्तो उहाँहरूको यो व्यवसाय गर्ने मनसाय नभएको हो वा राज्यले केही सेवा सुविधाहरू दिन नसकेको के पनि आरोप छ भने तपाईँहरूसँग हामी कर तिर्छौँ, दोहोरो कर तिर्छौँ, एक ठाउँ मात्रै तिर्दा भएन, 4-5 ठाउँ कर तिर्नुपर्छ, तर कर तिरी बापत चाहिँ हामी उपभोक्ताहरू अथवा व्यवसायीहरूले राज्यबाट कुनै पनि सेवा सुविधाहरू पाउन सकेनौँ भन्ने पनि गुनासो छ नि, के भन्नुहुन्छ विषयमा?
त्यो पनि एक समस्या पनि होला, किनकि उहाँहरूले अपेक्षा गरे अनुसारका चाहिँ कार्यक्रमहरू चाहिँ अझै हामीले पर्याप्त गर्न चाहिँ सकेका छैन।
तर कतिपय अवस्थामा के हुन्छ भने उहाँहरूले चाहिँ विभिन्न प्रयोजनको लागि चाहिँ दर्ता गर्ने, तर त्यो प्रयोजन चाहिँ पुरा भइसकेपछि र त्यो उद्देश्य पुरा भइसकेपछि चाहिँ त्यसलाई चाहिँ खारेज गर्ने त्यस्तो प्रवृत्तिहरू पनि हामीले कतिपय ठाउँमा देख्यौँ। तर उहाँहरूले चाहिँ जुन दर्ता गरे अनुसार राज्यबाट चाहिँ सेवा सुविधा पाइन्छ होला भन्ने चाहिँ अपेक्षा गर्नुहुन्छ। त्यो अपेक्षा चाहिँ अब राज्यले त्यो चाहिँ पर्याप्त गर्न चाहिँ सकेका छैन। त्यो चाहिँ कतिपय अवस्थामा त्यस्ता कारणहरू पनि हुन सक्छन्। यद्यपि साँच्चीकै व्यवसाय राम्रो सञ्चालन गर्नेहरूले त राज्यबाट धेरै आश गर्ने भन्दा पनि आफैले नै व्यवसाय राम्रोसँग गरेर चाहिँ त्यसरी चाहिँ बढाउनु भयो भने खारेज गर्नु नपर्ने अवस्था होला। तर चाहिँ साँच्चीकै अप्ठ्यारोमै परेका त्यस्ता व्यवसायहरू जसले चाहिँ साँच्चीकै उद्योगिक व्यवसायहरू रोजगारीहरू दिन सक्छ, उद्योग व्यवसायबाट चाहिँ आर्थिक टेवा चाहिँ हासिल गर्न सक्छ, त्यस्ता उद्योगिक व्यवसायहरूलाई चाहिँ प्रोत्साहन गरेर थप कार्यक्रमहरू चाहिँ अझै चाहिँ वृद्धि गर्नुपर्ने हो। त्यो पर्याप्त चाहिँ छैनन्। यद्यपि अब विभिन्न कार्यालयहरूले चाहिँ आफ्नो आफ्नो कार्यक्षेत्र अनुसार चाहिँ विभिन्न कार्यक्रमहरू उद्योगिक व्यवसायसँग सम्बन्धित त्यस्ता चाहिँ कार्यक्रमहरू प्रदान चाहिँ गरेको छ, पर्याप्त चाहिँ छैनन् सर।
हजुर, अब नयाँ खास गरी उद्योग र वाणिज्यतर्फको नयाँ फर्महरू अथवा नयाँ व्यवसायहरूको दर्ता प्रक्रिया कस्तो छ?
नयाँ व्यवसायहरू अब चाहिँ अहिले यो नयाँ चाहिँ आर्थिक ऐन आइसकेपछि लुम्बिनी प्रदेश सरकारको चाहिँ विभिन्न स्किमहरू चाहिँ प्रदान गर्नुभएको छ, जसमा चाहिँ अहिले यो साल चाहिँ आर्थिक वर्ष 83-84 मा दर्ता गर्न चाहने उद्योगीहरूको लागि चाहिँ दर्ता शुल्क र नवीकरण चाहनेहरूको लागि नवीकरण चाहिँ छुट गरिएको छ। त्यो व्यवस्था अनुसार चाहिँ अलिकति उद्योग व्यवसायहरूलाई चाहिँ प्रोत्साहन नै भयो। त्यो भएर उद्योग चाहिँ आजभोलि पनि दर्ता नवीकरण गर्नेहरू चाहिँ एकदमै आइराख्नु भएको छ। त्यो पनि एउटा चाहिँ उद्योग व्यवसायहरूलाई चाहिँ राम्रो पक्ष हो भने आर्थिक वर्ष चाहिँ 81-82 सम्म विवरण नबुझाएका, कर नतिरेका, नवीकरण नगरेकाहरूलाई चाहिँ अहिले कर कार्यालयबाट पनि विभिन्न सुविधाहरू र हाम्रो कार्यालयबाट पनि नवीकरण गर्नेहरूलाई चाहिँ त्यो जरिवानाको चाहिँ 75% शुल्क चाहिँ छुट भएको छ। त्यो छुट भएको कारणले गर्दाखेरि पनि कोही उद्योगिक व्यवसायहरू जो चाहिँ दर्ता गरेर नवीकरण नगरेका हुनुहुन्छ, कर विवरण नबुझाएका हुनुहुन्छ भने चाहिँ यो साल चाहिँ राम्रो स्किम छ। त्यसले पनि उद्योगिक व्यवसायहरूलाई चाहिँ थप आगामी दिनहरूमा चाहिँ सञ्चालन गर्न, दर्ता गर्न त्यसले पनि थप चाहिँ प्रोत्साहन चाहिँ गर्छ।
हजुर, अब खास गरी नयाँ फर्महरू दर्ता गर्न पर्यो भने कसरी गर्न सकिन्छ, प्रक्रिया के के छ?
दर्ता गर्नु पर्यो भने चाहिँ सम्बन्धित वडाबाट चाहिँ वडाको सिफारिस ल्याउने, अब कसको जग्गा अथवा आफ्नो नाममा छ भने जग्गाको लाल पूर्जा, कोहीबाट चाहिँ आफ्नो घरको सदस्यहरूबाट छ भने चाहिँ मन्जुरीनामाहरू चाहिन्छ, कसै अन्यबाट अन्य जग्गामा सञ्चालन गर्नुहुन्छ भने चाहिँ उहाँहरूको चाहिँ सम्झौताहरू पनि चाहियो। त्यो बाहेक चाहिँ उद्योग दर्ता गर्नको लागि सदियारहरूको चाहिँ सचिव मुचुल्का चाहिन्छ र आफ्नो नागरिकताको फोटोकपी, फोटोहरू यिनी चाहिँ कागजात लिएर आइसकेपछि चाहिँ उद्योग दर्ता गर्न सकिन्छ, उद्योग तथा वाणिज्यिक फर्महरू।
हजुर, हामी कार्यक्रम अन्तरसंवादमा छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीका कार्यालय प्रमुख दुर्गा न्यौपाने हुनुहुन्छ। उहाँसँग हामीले घरेलु कार्यालयले गरेका समसामयिक विषयवस्तु लगायत अहिलेसम्म गरेका कामहरूको बारेमा पनि हामी छलफल र बहस गर्नेछौँ। जस्तो म्याडम, यो गत वर्षको अथवा यसभन्दा अघिल्लो वर्ष सञ्चालित विभिन्न कार्यक्रमहरू पनि गर्नुभएको छ, तपाईँहरूले के कस्ता कार्यक्रमहरू गर्नुभएको छ?
गत वर्ष चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ, जुन हाम्रो चाहिँ आर्थिक वर्ष चाहिँ 82-83को स्वीकृत वार्षिक बजेट अनुसार र बजेटमा चाहिँ निर्देशित विभिन्न कार्यक्रम अनुसार चाहिँ हामीले स्वीकृत कार्यविधिका आधारमा विभिन्न कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। जसमध्ये चाहिँ मुख्य मुख्य कार्यक्रमहरू भन्न चाहन्छु। हाम्रो तीनवटा शीर्षकमा चाहिँ विभिन्न 27वटा कार्यक्रमहरू चाहिँ आएको थियो गत वर्ष। 27वटा कार्यक्रममध्ये एउटा कार्यक्रम चाहिँ हामीले सूचना प्रकाशन गर्दा पनि कसैको आवेदन नपरेको कारणले गर्दाखेरि समयमै समर्पण गरेका थियौँ भने अन्य चाहिँ 26वटा कार्यक्रमहरू चाहिँ हामीले सम्पन्न गरेका छौँ। जसमध्ये हामीले विभिन्न सिपमूलक तालिमहरू प्रदान गर्छौँ। 10वटा सिपमूलक तालिमहरू सञ्चालन गरियो। एउटा उद्यमशीलता तालिम गरेर चाहिँ 210 जना चाहिँ हाम्रा यस जिल्लाका विभिन्न क्षेत्रका व्यक्तिहरूलाई चाहिँ सिप विकास तालिमहरू चाहिँ प्रदान गरियो। जसमध्ये चाहिँ 3वटा सिप विकास कार्यक्रमहरू चाहिँ लामो अवधिका जुन सिटिबिटीबाट सिप परीक्षण पनि सम्पन्न गरियो। त्यस्तै हामी बजार अनुगमन गर्छौँ, जुन संयुक्त रूपमा सरोकारवाला निकायहरूको उपस्थितिमा विभिन्न ठाउँहरूमा गएर चाहिँ 12 पटक चाहिँ बजार अनुगमन गरिरहेको रहेछ। जसबाट चाहिँ हामी 35,000 जरिवाना पनि सङ्कलन गऱ्यौँ भने 37,300 बराबरको अखाद्य पदार्थहरू चाहिँ बरामद गरेर सम्बन्धित स्थान, सम्बन्धित ठाउँहरूमा नष्ट पनि गरिरहेछ। त्यस्तै 8वटा विद्यालयमा र एउटा समुदायमा उपभोक्ता शिक्षा पनि कार्यक्रम आयोजना गऱ्यौँ, जसबाट चाहिँ 800 जना चाहिँ करिब 800 जना विद्यार्थी र समुदायका व्यक्तिहरू चाहिँ यस कार्यक्रमबाट लाभान्वित हुनुभयो। त्यस्तै यस जिल्लाका विभिन्न उत्कृष्ट उद्यमी मध्ये 3 जना उत्कृष्ट उद्यमीहरूलाई हामी सम्मान कार्यक्रम पनि गरेका थियौँ। त्यस्तै यस जिल्लाका 22 जना विभिन्न क्षेत्रका उद्यमीहरूलाई चाहिँ अन्तर्जिल्ला उद्यमी एक्सपोजर भिजिट कार्यक्रममा चाहिँ लगेर जुन बागलुङ, पर्वत, मुस्ताङ, म्याग्दी जिल्लामा चाहिँ अन्य जिल्लाका उद्योगी व्यवसायीहरूसँग चाहिँ उद्योगहरूको त्यहाँको अवस्था के कसो छ भन्ने विषयमा चाहिँ अध्ययन अवलोकन पनि गरायौँ भने यही शीर्षक अन्तर्गत चाहिँ हाम्रो कार्यालयसँग सम्बन्धित चाहिँ विभिन्न उद्योगी व्यवसायहरूसँग चाहिँ करिब 10वटा चाहिँ गोष्ठी समारोह अन्तर्क्रिया कार्यक्रमहरू पनि गरेका छौँ यो आर्थिक वर्ष। समग्रमा हाम्रो बजेट अनुसार चाहिँ गरेका कार्यक्रमहरू, गत वर्ष गरेका कार्यक्रमहरू चाहिँ यिनै हुन् सर।
हजुर, यहाँले खास गरी गत वर्ष धेरै कामहरू गर्नुभएको छ, धेरै कार्यालयले धेरै प्रगति गरेको पनि यहाँ विवरण पेश गर्नुभएको छ।
हजुर,
खास गरी तपाईँहरूको कामबाट व्यवसायीहरू अथवा त्यो उद्योगहरू सञ्चालन गरेका उद्योगीहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट नै हुनुहुन्छ। त्यस्तो खासै गुनासो समस्याहरू चाहिँ त्यहाँ सम्बन्धित कार्यक्रमहरूमै गर्नुहुन्छ, त्यस्तो हामीलाई चाहिँ त्यस्तो गुनासोहरू चाहिँ त्यस्तो आएको छैन। यद्यपि कसैलाई केही हाम्रो कार्यक्रमसँग चाहिँ केही समस्या छ अथवा गुनासो छ भने चाहिँ हाम्रो कार्यालयमै आएर, हाम्रो फेसबुक पेज पनि छ, त्यहीँ कार्यालयमा आएर गुनासो दिन पनि सक्नुहुन्छ।
हजुर, कार्यालयमा तपाईँ आइसकेपछि मुख्य गरी कस्ता कस्ता गुनासाहरू आउँछन्?
गुनासाहरू त्यस्तो खासै त आउँदैनन्। अलिकति बजार अनुगमनको बारेमा चाहिँ केही कुराहरू चाहिँ आइरहेका हुन्छन्। अब कोही चाहिँ मापदण्ड विपरीत सञ्चालन भएको छन् भन्ने कुराहरू, यिनी कुराहरू चाहिँ आइरहेका हुन्छन्। कतिपय अवस्थामा उद्योग वाणिज्यसँग सम्बन्धित केही चाहिँ अब दर्ता गरेर सञ्चालन गर्दाखेरि आउने समस्याहरू पनि यस्तो समस्या भयो, यसलाई के गरौँ भनेर चाहिँ त्यस्ता कुराहरू पनि लिएर आउनुहुन्छ। कतिपय ठाउँहरूमा चाहिँ अन्तर निकायसँग समन्वय गर्नुपर्ने अवस्थामा चाहिँ फर्दर हामी अन्य कार्यालयहरूसँग पनि त्यसलाई समन्वय गर्ने कुराहरूमा पनि अलिकति चाहिँ पहल गरिदिनु पऱ्यो भनेर पनि आउनुहुन्छ। खास गरी यिनै विषयहरूसँग सम्बन्धित चाहिँ उद्योगिक व्यवसायहरू, हाम्रा सेवाग्राही भनेको चाहिँ उद्योगिक व्यवसायहरू नै हो। त्यो भएको कारणले गर्दा उहाँहरू आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ अपनाउनु पर्ने मापदण्डहरूको बारेमा केही चाहिँ समस्या भयो भने, गुनासो भयो भने अथवा चाहिँ अन्तर निकायसँग समन्वय गर्नु पर्यो भने त्यस्ता विषयहरू लिएर चाहिँ हाम्रो कार्यालयमा आउनुहुन्छ।
हजुर, यहाँले जस्तो एक कार्यकै दौरानमा यो गत वर्ष बजार अनुगमनका कुरा गर्नुभएको छ र धेरै गुनासो पनि आउने गर्छ भन्नुभएको छ। साँच्चीकै यो बजार अनुगमन त्यति प्रभावकारी छैन, यो कर्मकाण्ड मात्र हो, कार्यान्वयन भएको देखिँदैन भन्ने गुनासो पनि छन्, यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यस्तो कर्मकाण्डी मात्रै त होइन, किनकि हामीले चाहिँ हरेक यस जिल्लाका विभिन्न ठाउँहरूमा रहेका बजारहरू चाहिँ हामीले मिलाएर कता कता जहाँ आवश्यक छ, कहाँ कहाँ चाहिँ त्यहाँ समस्याहरू हुन्छन्, गुनासाहरू आउँछन्, त्यही अनुसार चाहिँ हामीले एउटा कार्ययोजना नै बनाएर चाहिँ गर्ने गरेका छौँ। कर्मकाण्डी त नभनौँ, तर हामी जाँदाखेरि चाहिँ हामी देखेका कुराहरू, आफूले सुधार गर्नुपर्ने कुराहरू, त्यसपछि चाहिँ थप चाहिँ आगामी दिनहरूमा गर्नुपर्ने मापदण्डको कुराहरूमा चाहिँ हामीले बारम्बार उहाँहरूलाई चाहिँ भनिरहेका हुन्छौँ। यद्यपि अब यो हाम्रो कार्यालयमा अलिकति दरबन्दी कम हुने, कर्मचारी कम भएको कारणले गर्दाखेरि जुन रूपमा चाहिँ हामीले फलोअप गर्नुपर्ने हो त्यो फलोअप गर्न चाहिँ अलिक सकिएको छैन, किनकि थोरै हामी जम्मा 5 जना कर्मचारी छौँ कार्यालयमा। 5 जना कर्मचारीहरू चाहिँ हामी दैनिक प्रशासनिक कामहरू, उद्योग दर्ता नवीकरण कामहरू पनि गर्नुपर्ने हुन्छ भने अब स्वीकृत कार्यक्रमहरू चाहिँ वार्षिक कार्यक्रमहरू पनि सम्पन्न गर्नुपर्ने अवस्थामा चाहिँ कतिपय अवस्थामा चाहिँ हामीले चाहे अनुसार चाहिँ जुन बजार अनुगमन फलोअप गर्नुपर्ने थियो, बेला बेलामा चाहिँ गएर त्यसको चाहिँ कार्यान्वयन भयो कि भएन भन्ने कुरा हेर्नुपर्ने थियो, त्यो चाहिँ अलिकति अझै बढाउन सकिएको छैन। यद्यपि चाहिँ गएका वर्षहरूमा भन्दा चाहिँ यो वर्ष चाहिँ अलिकति धेरै बढी मात्रामा चाहिँ गएको, जुन गुनासो आएका ठाउँमा चाहिँ अलिक समस्या भएका ठाउँहरूमा चाहिँ हामीले बारम्बार त्यहाँ फोन मार्फत पनि कतिपय अवस्थामा फलोअप गर्छौँ भने पहिलाभन्दा बजारमा अलि चाहिँ सचेतना चाहिँ बढाएको छ। उद्योगिक व्यवसायहरू चाहिँ आफूले गर्नुपर्ने कुराहरू, मापदण्डहरू, नर्म्सहरू चाहिँ के कसो हुन्, भएन भने पनि आएर कार्यालयमा आएर मैले के गर्नुपर्ने हो भन्ने कुरा पनि आएर गर्नुहुन्छ भने अहिले चाहिँ अलिकति पहिला जस्तो चाहिँ बजारमा जाँदाखेरि चाहिँ एकदमै विकराल अवस्था देखिन्थ्यो, अखाद्य कुराहरू त्यस्तै देखिन्थ्यो, मापदण्ड नभएको देखिन्थ्यो भने अहिले चाहिँ धेरै उद्योगिक व्यवसायहरू आफू पनि सचेत हुनुभएको छ भने उपभोक्ताहरू पनि अलिकति आफै पनि सचेत भएको कारणले गर्दाखेरि पनि उहाँहरूले पनि आफै किन्न जाँदाखेरि, आफै सेवा लिन जाँदाखेरि पनि उहाँहरूसँग चाहिँ गुनासो गर्ने भएको कारणले गर्दा उद्योगिक व्यवसायहरू अलिक सचेत पनि हुनुभएको छ। यद्यपि हामीले अझै चाहिँ त्यसलाई प्रभावकारी बनाउन सकेका छैन। अब चाहिँ आगामी दिनहरूमा चाहिँ त्यसलाई प्रभावकारी गराउन गत वर्ष चाहिँ हामी अनुगमन गएका ठाउँहरूमा चाहिँ दिएका सुझावहरू पालना भयो कि भएनन् भन्ने विषयमा चाहिँ अहिले चाहिँ तत्तर निकायहरूमा गएर चाहिँ त्यो फलोअप चाहिँ गर्ने चाहिँ प्लान गरिरहेछौँ।
हजुर, भनेको अब अनुगमन जाँदाखेरि यस्तो थियो, गइसकेपछि यो प्रभाव भयो भनेर, जस्तो पहिला यस्तो थियो अहिले यो भयो भनेर तपाईँहरूसँग त्यस्तो डाटा चाहिँ छैन।
धेरै उद्योग व्यवसायलाई हामीले चाहिँ सुझावहरू त्यहाँ लेखेर दिएका हुन्छ। त्यो सुझावहरू चाहिँ हामी सर्टेन समय दिएर यो यति भित्रमा चाहिँ यो सुझावहरू कार्यान्वयन गर्नु भनेर दिएको सुझावहरू चाहिँ हाम्रै कार्यालयमा आएर गर्नुपर्ने हाम्रै कार्यालयमा आउनुहुन्छ। अनि अन्यको निकायमा जानुपर्ने चाहिँ निकायमा गएर चाहिँ मैले यो गरेँ है भनेर चाहिँ भन्ने आउने गर्नुभएको छ कतिपय उद्योग व्यवसायहरू। कतिपयले चाहिँ फोन मार्फत पनि जानकारी गराउनु भएको छ भने कतिपय अवस्थामा हामीले पनि अलि धेरै त्यस्तै समस्या रहेछ भने चाहिँ हामीले पनि फोन मार्फत अथवा चाहिँ त्यहाँ गएर फेरि पनि गएर पनि त्यस्तो पनि गर्ने गरेका छौँ। कतिपय अवस्था त्यस्तो अलिकति अप्ठ्यारो भएको ठाउँहरूमा पनि।
हजुर, जस्तो अघि यहाँले जिल्लामा दर्ता नगरेका केही उद्योगहरू पनि सञ्चालन अथवा व्यवसायहरू पनि सञ्चालन होलान् भन्नुभएको छ, के छ दर्ता नगरिकन सञ्चालन गरेको अवस्था के छ? तपाईँहरू अनुगमन नगरी हेर्नु भएको छ कि हेर्नु भएको छैन? उहाँहरू कतिको
अहिले चाहिँ त्यस्तो दर्ता नगरी सञ्चालन चाहिँ खासै भेटिनुहुन्न। भर्खर सञ्चालन दर्ता भर्खरै चाहिँ एक दुई दिन अथवा दुई चार दिन भयो सञ्चालन गरेको, अब दर्ता प्रक्रियामा छौँ भन्ने चाहिँ हुनुहुन्छ। तर त्यस्तो बजारहरूमा जाँदाखेरि अलिकति ग्रामीण ठाउँहरूमा अलिक थाहा नभएर भन्ने कुरा पनि भयो। अहिले फेरि स्थानीय तहहरूबाट पनि व्यवसाय दर्ताहरू गर्ने नियमित अनुगमनहरू फलोअप पनि गर्ने गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि आफै पनि उद्योग व्यवसायहरू सचेत हुनुहुन्छ। त्यस्तो दर्ता नगरिकन सञ्चालन भएको चाहिँ अब एकाध अलिअलि भेटे पनि त्यस्तो ठुलो रूपमा त्यस्तो चाहिँ भेटिँदैन। अहिले चाहिँ दर्ता चाहिँ कहीँ न कहीँ स्थानीय तहमा अथवा हाम्रो कार्यालयमा कहीँ न कहीँ दर्ता चाहिँ गर्नुहुन्छ।
हजुर, यहाँहरू खास गरी यो स्थानीय तहसँग समन्वय सहकार्य भइरहन्छ?
हजुर, अब सम्बन्धित ठाउँहरूमा अनुगमन जाँदाखेरि पनि हामीले त्यहाँ चाहिँ त्यो शाखाको उद्योग वाणिज्य फर्महरू हेर्ने शाखाको शाखा प्रमुख अथवा अन्य कर्मचारीहरूलाई पनि हामीले जानकारी चाहिँ गराइन्छ। त्यो भएको कारणले कतिपय अवस्थामा उहाँहरूले अनुगमन गर्दा पनि प्रतिनिधिमूलक रूपमा चाहिँ हाम्रो कार्यालयलाई पनि आग्रह गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि सकेसम्म चाहिँ समन्वय गरेर हाम्रा चाहिँ कामहरूको प्रकृति एउटै भएको कारणले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा स्थानीयमा समस्या पनि छन्। समस्या आएको बेलामा शाखा प्रमुखज्यूहरूले चाहिँ कतिपय अवस्थामा फोन मार्फत पनि हामीलाई जानकारी अथवा चाहिँ उहाँहरूले समस्या भयो भने यस्तो कसरी गर्ने होला भनेर सोध्नु पनि हुन्छ। त्यो भएको कारणले गर्दा हाम्रा काम कारबाहीमा चाहिँ एकरूपता ल्याउनको लागि हामीले पनि पहल गरेका छौँ। उहाँहरूले पनि सकेसम्म समन्वय गरेर गर्नुहुन्छ।
हजुर, तपाईँ भर्खर मात्र रेडियो ट्युन गर्नुभएको छ भने यो हो सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम अन्तरसंवादमा जुटिरहेका छौँ। आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीका कार्यालय प्रमुख दुर्गा नेउपाने हुनुहुन्छ। उहाँसँग हामीले खास गरी कार्यालयले हालसम्म गरेका कामहरू, आगामी योजनाहरू र अहिले कसरी कार्यालय सञ्चालन भइरहेको छ, सेवाग्राहीहरूलाई के के सेवा सुविधाहरू त्यहाँबाट प्राप्त प्रदान गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल र बहस गरेका छौँ। तपाईँहरूसँग पनि कुनै त्यस्ता गुनासा समस्या छन् भने हामीलाई हेरिरहेको फेसबुकमा पनि तपाईँहरूले कमेन्ट लेख्न सक्नुहुनेछ। नभए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032 को बाटो पनि खाली छ, उहाँसँग प्रत्यक्ष रूपमा तपाईँहरू कुराकानी गर्न सक्नुहुन्छ। यहाँ कार्यक्रमको दौरानमा हामीलाई एकजना साथीले, खास गरी शिला भूषालले यो महिला सहकारीको हकमा कार्यालयले केही कार्य गर्न सक्छ कि सक्दैन म्याडम भन्नुभएको छ, सक्छ?
सहकारीको कार्यक्षेत्र चाहिँ हाम्रो कार्यालयसँग अलिक पर्दैन। यो चाहिँ सम्बन्धित स्थानीय तहहरूले चाहिँ हाम्रो सहकारी शाखा गरेर त्यसबाट चाहिँ सम्बन्धित सहकारीसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्छन्। यद्यपि सहकारीले चाहिँ आवश्यक पऱ्यो त्यस्तो कार्यक्रमहरू केही उद्यमशीलता परामर्शको कुरा केही आवश्यक पऱ्यो भने हामी सहजीकरण गर्ने चाहिँ गरिरहेछौँ। कतिपय अवस्थामा चाहिँ अन्य सहकारीहरूले अथवा चाहिँ उहाँहरूले कार्यक्रम सञ्चालन गर्दा त्यस्ता चाहिँ उद्यमशीलता परामर्श कार्यक्रम चाहिँ दिनु पऱ्यो भन्ने अवस्थामा चाहिँ हामीले त्यस्तो परामर्शहरू चाहिँ दिने गरेका छौँ। यद्यपि सहकारीको लागि लक्षित भनेर छुट्टै त्यस्तो कार्यक्रमहरू पहिला चाहिँ अनुदानका कार्यक्रमहरू विभिन्न थिए, त्यो चाहिँ अहिले अनुदानका कार्यक्रमहरू चाहिँ विगत 3 वर्षदेखि चाहिँ यस कार्यालयमा नभएको कारणले गर्दाखेरि चाहिँ अहिले त्यस्तो सहकारीमा
भनेको सहकारी मार्फत उद्योग व्यवसायहरू सञ्चालन गरेका सहकारी कर्मीहरूलाई पनि केही गर्न सक्छ कार्यालयले?
सहकारी मार्फत उद्योग सञ्चालन गर्नुभएको छ एक दुई सहकारीहरूले। उहाँहरूलाई चाहिँ हामीले त्यही विभिन्न अन्तर्क्रिया गोष्ठीहरूमा चाहिँ समारोहमा चाहिँ हामीले बोलाउने चाहिँ गरेका छौँ। त्यो बाहेक अन्य कार्यक्रमहरू चाहिँ त्यस्तो परामर्श कार्यक्रमहरू भयो, त्यो बाहेक चाहिँ अन्य कार्यक्रमहरू चाहिँ अहिले गत वर्ष पनि थिएनन्, अहिले पनि त्यस्तो आएको छैन।
हजुर, म थोरै तपाईँसँग यो खास गरी उद्यमशीलता र रोजगारीको विषयमा पनि कुरा गर्न चाहन्छु। यो युवाहरूलाई स्वरोजगार बनाउन कार्यालयले केही कार्यक्रमहरू सञ्चालन गरेको छ अहिलेसम्म?
सिपमूलक तालिमहरू सञ्चालन गर्नुको उद्देश्य नै सकेसम्म चाहिँ युवाहरू स्वरोजगार गर्नु, आफ्नो व्यवसाय आफै सञ्चालन गर्ने, आत्मनिर्भर बन्ने र चाहिँ त्यसले चाहिँ रोजगारीको माध्यमबाट चाहिँ स्वरोजगार बन्न चाहिँ टेवा पुगोस् भन्ने उद्देश्यले नै हामीले विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्ने गरेका छौँ। त्यो सिपमूलक तालिमले चाहिँ तालिम पश्चात चाहिँ यहाँहरूले आफै व्यवसाय गर्न परे पनि अथवा चाहिँ अन्य ठाउँहरूमा गएर आफ्नो रोजगारी हासिल गर्नको लागि चाहिँ त्यसले चाहिँ धेरै टेवा चाहिँ पुग्छ।
हजुर, सँगै अघिको प्रश्न पनि त्यसैमा जोडिन्छ। यो खास गरी महिला लक्षित उद्यम विकासको लागि गरिने कार्यहरू र यो वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई लक्षित गरेर कुनै त्यस्ता कार्यहरू सञ्चालन गर्नुभएको छ? योजना के छ? त्यस्तो भविष्यमा केही गर्ने योजना छ?
वैदेशिक रोजगारबाट फर्किनुभएका युवाहरूलाई चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रमहरू, त्यस्तो कार्यक्रमहरू चाहिँ गत वर्ष थियो। त्यसले चाहिँ उद्योग व्यवसाय सञ्चालन गर्नको लागि चाहिने आवश्यक चाहिँ के के प्रक्रियाहरू छन् अथवा चाहिँ वैदेशिक रोजगार फर्किएका लागि चाहिँ केही स्किम छन् कि भन्ने कुराहरू चाहिँ गुनासोहरू चाहिँ गर्नुभएको छ। यद्यपि गत वर्ष चाहिँ एउटा वैदेशिक रोजगारबाट फर्किएकाहरूको लागि चाहिँ सिप परीक्षण कार्यक्रम आएको थियो। त्यो सिप परीक्षण भनेको उहाँ चाहिँ वैदेशिक रोजगारमा चाहिँ जे चाहिँ उहाँहरूले चाहिँ तालिमहरू अथवा कुनै सिप उहाँ हासिल गर्नुभएको छ भने त्यो सिपको चाहिँ स्किल टेस्ट गर्न सक्यो भने चाहिँ अन्य क्षेत्रहरूमा चाहिँ त्यो स्किल टेस्टले काम गर्ने भएको कारणले गर्दाखेरि यद्यपि चाहिँ यो जिल्लामा हामीले 2 पटक 3 पटक सूचना प्रकाशन गर्दाखेरि पनि त्यो स्किल टेस्ट गर्न चाहिँ खासै कसैले आवेदन गर्नु भएन। त्यो भएर यो साल चाहिँ मलाई लाग्छ त्यो कार्यक्रम आएको छैन होला, 2 वर्ष नै त्यो लागू भएन, अन्य जिल्लामा पनि लागू भएन।
हजुर, अब जस्तो नयाँ व्यवसायहरू सञ्चालन गर्न चाहने युवालाई कार्यालयले कसरी सहयोग गर्न सक्छ?
नयाँ व्यवसाय गर्न चाहनुहुन्छ भने हामी सर्वप्रथम त उहाँहरूलाई के के कागजातहरू चाहिन्छ अथवा कस्ता कस्ता प्रकृतिका उद्योगहरू चाहिँ सञ्चालन गर्ने अथवा चाहिँ मापदण्डहरू के के हुन सक्छन् अथवा चाहिँ आफ्नो कार्यक्षेत्र सिप तालिम होइन त्यसको अवस्था के कस्तो छ त्यो अनुसार चाहिँ हामीले यस्ता प्रकारको उद्योगहरू दर्ता गर्दा तपाईँहरूलाई ठिक हुन्छ अथवा चाहिँ तपाईँहरूको चाहिँ सिप कुनै छ भने त्यस्तो सिपहरूको पनि हजुरहरूलाई काम लाग्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो कोही सोध्न आउनुभयो अथवा चाहिँ फोन मार्फत सोध्न चाहनुभयो अथवा कुनै माध्यमबाट सोध्न चाहनुभयो भने त्यस्ता चाहिँ कुरा गरिरहेछौँ। त्यो सँगसँगै चाहिँ यहाँहरूलाई चाहिने दर्ता गर्दा चाहिने आवश्यक कागजपत्रहरू के कस्ता हुन् भन्ने विषयमा पनि हामीले त्यो सहजीकरण चाहिँ गर्छौँ। कति व्यवस्थामा उद्योग व्यवसायहरू कार्यालयमै आएर के के चाहिन्छन् अथवा चाहिँ मैले यस्तो सिप तालिम सिकेको छु, मैले यसलाई चाहिँ प्रयोग गर्न मैले कस्तो खालको उद्योगहरू सञ्चालन गर्नुपर्छ अथवा चाहिँ यो जिल्लामा चाहिँ कस्ता उद्योगहरू सञ्चालन गर्दाखेरि चाहिँ सम्भावना राम्रो हुन्छ भन्ने कुरा पनि सोध्नुहुन्छ। त्यो अनुसार चाहिँ हामीले जानेको बुझेको जे जति चाहिँ जिल्लामा बस्दाखेरि चाहिँ यहाँका सम्भावना चाहिँ कस्ता छन्, चुनौतीहरू के छन् भन्ने विषयमा अथवा चाहिँ कस्तो उद्योग सञ्चालन गर्दा कस्तो मापदण्ड अपनाउने भन्ने विषयमा चाहिँ हामीले जानकारी चाहिँ दिने गरेका छौँ।
हजुर, यहाँ फेरि सोध्नु भएको छ, सिपमूलक तालिमहरू सहकारी मार्फत गर्न सकिन्छ कि सकिँदैन? जस्तै सिलाइ कटाइका कामहरू, महिला हक हितमा चल्ने खालका कम्प्युटर सिकाइहरू लगायतका त्यस्ता केही गतिविधिहरू गर्न सकिन्छ कि सकिँदैन भन्नुहुन्छ?
सकिन्छ। त्यस्तो सिपमूलक तालिमहरू त्यसो आयो भने त सहकारी मार्फत सहकारीमा चाहिँ आबद्ध व्यक्तिहरूले सञ्चालन गर्न त सक्नुहुन्छ। यद्यपि त्यो छुट्टै सहकारीलाई मात्रै भनेर त आउँदैन, हामीले चाहिँ एकमुष्ट रूपमा आउँछ। उहाँहरूले चाहिँ चाहनुहुन्छ भने सहकारीमा आबद्ध व्यक्तिहरूले चाहिँ सिपमूलक तालिम लिन चाहनुहुन्छ भने चाहिँ हामीले आवेदन चाहिँ हाल्छौँ। त्यति बेलामा चाहिँ यहाँहरूले आवेदन दिनुभयो।
भनेको कार्यालयमा गएर निवेदन दिन सकियो, निवेदन दिइसकेपछि हाम्रो शिला भुषाले भने जस्तै चाहिँ कामहरू गर्न सकिन्छ।
हजुर हजुर, निवेदन दिन सक्छ। हजुर सकिन्छ।
हजुर, अब हामी कुराकानी पनि गरेका छौँ थोरै, यो कार्यालयले दिने सिपमूलक तालिमहरू के के हुन्?
कार्यालयले चाहिँ गत वर्ष हाम्रो 10वटा चाहिँ विभिन्न सिपमूलक तालिमहरू, एउटा चाहिँ उद्यमशीलता भन्ने कार्यक्रम चाहिँ आएको थियो। त्यसमा चाहिँ हामी गत वर्ष 3वटा चाहिँ सिप परीक्षण आएको थियो, जुन मन्टेसरी तालिम, आल्मुनियम फेब्रिकेटर सम्बन्धी, टाइल मार्बल सम्बन्धी, जुन चाहिँ सिटिबिटीबाट स्किल टेस्ट लेभल 1 को स्किल टेस्ट पनि गर्यो। त्यो चाहिँ 3वटा तालिम चाहिँ सिप परीक्षणकै थियो। त्यसपछि अन्य तालिमहरू चाहिँ अब मागका आधारमा जुन चाहिँ माग्नु भएको थियो त्यो आधारमा आएको थियो भने यो वर्ष चाहिँ अलिकति सिलिङै हामीलाई एकदमै कम भयो। त्यो भएर सिपमूलक तालिमहरू चाहिँ अलिकति कम आएका छन् अहिले चाहिँ। र पनि गत वर्ष आएका तालिमहरू चाहिँ यो जिल्लामा चाहिँ माग गरेका आधारमा अथवा आवश्यकताका आधारमा चाहिँ आएका थिए। तिनी तालिमहरू चाहिँ जस्तै यो इलेक्ट्रिसियन सम्बन्धी जुन चाहिँ हामीलाई व्यक्तिगत व्यावसायिक रूपमा चाहिँ गर्न अलिक सजिलो पनि, त्यस्तै फर्निचर सम्बन्धी, अनि त्यसपछि बुटिकहरू होइन, त्यसपछि हाते होजियारी सम्बन्धी यस्ता तालिमहरू आएको थिए। यसले चाहिँ अलिकति महिलाहरूलाई स्वरोजगार बन्न पनि सहयोग हुने अथवा चाहिँ आफू आत्मनिर्भर बन्न पनि सकिने, आफूले व्यवसाय पनि गर्ने होइन चाहिँ मैले चाहिँ अन्य क्षेत्रमा रोजगार दिन्छु व्यवसाय गरेर भनेर रोजगार दिन सकिने खालका त्यस्ता कार्यक्रमहरू चाहिँ गत वर्ष सिपमूलक तालिमहरू चाहिँ आएको थियो।
अब ती तालिमहरूमा सहभागी हुनको लागि कसरी आवेदन दिन सकिन्छ?
तालिमहरूमा चाहिँ हामीले अब कार्यविधि आइसकेपछि चाहिँ हाम्रो सूचना प्रकाशन गरिन्छ। सूचना प्रकाशन गर्दाखेरि चाहिँ यहाँहरूले आवेदन दिनुभयो भने चाहिँ तालिम सञ्चालन चाहिँ आफ्नो क्षेत्र अनुसार अथवा चाहिँ के चाहिँ चाहनुहुन्छ तालिम जे जे आउँछन् ती तालिमहरूको चाहिँ हामीले सूचना मागिन्छ। त्यही अनुसार चाहिँ यहाँहरूले आवेदन दिनुभयो भने तालिममा सहभागी हुन सकिन्छ। हामीले छनौट प्रक्रिया पनि छ, हामी छनौट समिति पनि हुन्छ त्यसमा।
अझै यो वर्षको कार्यविधि पनि आउँदै गर्ला, त्यसमा पनि के के कसरी छनौट गर्ने, कसरी लिने भन्ने चाहिँ सबै कुराहरू उल्लेख गरेको हुन्छ। सोही अनुसार चाहिँ हामीले चाहिँ छनौट गरेर तालिम चाहिँ सञ्चालन गर्छौँ।
हजुर, जस्तै तपाईँहरूले दिएको तालिम, जस्तै तालिम लिनुहुन्छ, घरमा गइसकेपछि पछि त्यो ल्याएको तालिमलाई चाहिँ उपयोग नगर्ने पनि हामी सुन्न पाउँछौँ।
हजुर, एकदमै।
त्यसरी गरेका व्यक्तिहरूको तपाईँहरूले अनुगमन गर्ने अथवा सहजीकरण गर्ने गर्नुभएको छ?
अलिकति चाहिँ यो समस्या चाहिँ छ, जस्तै उत्पादन गरेर चाहिँ बजारीकरण, उत्पादनलाई बजारीकरणसम्म पुर्याउन र अलिकति यो सिपलाई चाहिँ उत्पादनसँग जोड्न चाहिँ अलिकति सकिएको छैन। किनकि सिप विकास तालिम गर्नुहुन्छ, कसैले उत्पादन गर्नुभयो भने चाहिँ अलिकति बजार छैन, बजारमा कसरी पुर्याउने भन्ने चाहिँ उहाँहरूको गुनासो छ, त्यो समस्या चाहिँ छ। यद्यपि चाहिँ साँच्चीकै चाहिँ मैले गर्छु, तालिम लिएर चाहिँ यसबाट मैले व्यवसाय बन्नुपर्छ भन्ने उद्देश्य लिएर कार्यालयमा तालिम लिन आउनुहुन्छ भने त त्यो गर्नु पनि भएको छ। कोही चाहिँ अब तालिम लियौँ अब पछि जे त होला भन्ने त्यस्तो खालको त्यो मानसिकता बोकेर आउनु भएको छ भने उहाँहरूले चाहिँ तालिमलाई अलिकति प्रभावकारी फर्दर चाहिँ गर्न सक्नु भएको छैन, त्यस्तो समस्या पनि छ। र कतिपय अवस्थामा चाहिँ साँच्चीकै उत्पादन गरेर मैले तालिम सिकिसकेपछि चाहिँ गरेका उत्पादनहरू चाहिँ बजारमा पुग्न चाहिँ पाएनन् अथवा चाहिँ बजारीकरण यहाँ भएन भन्ने त्यस्तो समस्या पनि छ। कतिपय अवस्थामा तालिम लिइसकेपछि जसले चाहिँ उत्पादन गर्छ अथवा व्यवसाय गर्न खोज्नुहुन्छ, अलिकति त्यो उत्पादनलाई बजारसम्म पुर्याउन चाहिँ अलिक सकिएको छैन, त्यो समस्या चाहिँ छ।
हजुर, अब केही युवाहरूले के पनि भन्नुहुन्छ भने अथवा केही व्यवसायहरूले व्यवसाय त गर्न हुन्थ्यो तर चाहिँ हामीसँग पैसा छैन, रकम छैन अथवा चाहिँ छुट्टै ल्याउने ठाउँ छैन, यो कार्यालय मार्फत केही सहुलियतपूर्ण ऋण अथवा अनुदान छ कि भनेर पनि सुन्नुहुन्छ?
अनुदानका कार्यक्रमहरू चाहिँ गत 3 वर्षदेखि चाहिँ हाम्रो कार्यालयमा आएका छैनन्, किनकि अब यो अनुदानको चाहिँ अलिकति मिसयुज पनि भयो कि भन्ने पनि आइरहेको हुन्छ। त्यस्तै अन्य विषयगत कार्यालयहरू पनि विभिन्न अनुदानका कार्यक्रमहरू गर्ने अनि घरेलुले पनि गर्ने भएको कारणले गर्दा यो दोहोरो तेह्रो पनि हुने, त्यस्तो भएको कारणले गर्दा अनुदानका कार्यक्रमहरू चाहिँ अहिले एकदमै कम भएका छन्। आर्थिक वर्ष मलाई लाग्छ 77-78तिर चाहिँ अलिक सहुलियतपूर्ण ऋण कर्जा भन्ने चाहिँ त्यो कार्यक्रम आएको थियो। त्यो चाहिँ अब यो सालदेखि चाहिँ स्टार्ट गर्ने कि भन्ने कुरा चाहिँ मन्त्रालयमा गर्नुभएको थियो। मलाई लाग्छ अब यो चाहिँ गर्नुहुन्छ, यो अलिकति प्रभावकारी पनि छ। जुन स्टार्टअप उद्योगहरू सञ्चालन गर्नेहरूलाई चाहिँ सहुलियतपूर्ण रूपमा ऋण प्रदान गर्ने हो भने चाहिँ नयाँ व्यवसाय दर्ता गर्नेहरूलाई चाहिँ अलिकति राम्रो हुन्छ। यद्यपि विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ कुनै उद्योग व्यवसायहरू दर्ता गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ त्यो फर्म राखेर चाहिँ धितोमा राखेर सहुलियतपूर्ण ऋण चाहिँ दिनुहुन्छ त्यो व्यवसाय गर्नेहरूको लागि। त्यो स्किम चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि दिनुभएको छ।
हजुर, हामी थोरै यो स्थानीय उत्पादन र बजार व्यवस्थापनको बारेमा पनि कुराकानी गर्न चाहन्छौँ। अर्घाखाँची जिल्लामा खास गरी प्रमुख स्थानीय उत्पादनहरू के के छन्?
अर्घाखाँची जिल्लामा चाहिँ एकदमै अलि धेरै दर्ता पनि धेरै भएको र अलिकति उत्पादन पनि धेरै हुने भनेको चाहिँ कृषि तथा वन आधारमा उद्योगहरू, कृषिजन्य उद्योगहरू चाहिँ अलिकति बढी छन्। कृषिजन्य उत्पादनहरू चाहिँ यहाँ चाहिँ अलिक धेरै बढी हुने हो। त्यो बाहेक चाहिँ अलिकति जस्तै कृषिजन्य उद्योगहरूबाट तरकारीहरू, फलफुलहरू होइन, यिनी कुराहरू चाहिँ अलिक वृद्धिमा छ। यद्यपि अन्य चाहिँ जुन स्थानीय कच्चा पदार्थहरू यहाँ उपलब्ध छन्, त्यो उपलब्ध भएको अनुपातमा चाहिँ यहाँ उद्योगहरू चाहिँ अझै सञ्चालन हुन चाहिँ सकेका छैनन्। जस्तै अब यहाँ चाहिँ अब यहाँ थाकलहरूदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँ सालको पातदेखि लिएर होइन विभिन्न स्थानीय चाहिँ उत्पादन कच्चा पदार्थहरू यहाँ चाहिँ उत्पादन हुन्छन्। यहाँ चाहिँ अब हावापानीहरू पनि अलिकति राम्रो, बजारको लागि अलि रूपन्देही, कपिलवस्तु जस्ता जिल्लाहरू नजिक भएको कारणले गर्दा त्यो सम्भावनाको लागि चाहिँ अर्घाखाँची जिल्ला राम्रो हो। यद्यपि अझै पनि स्थानीय कच्चा पदार्थमा आधारित, स्थानीय उत्पादनमा आधारित उद्योगहरू चाहिँ कृषिजन्य उद्योगहरू बाहेक अन्य उद्योगहरू चाहिँ त्यति देखिँदैनन्। अहिले भनेको त्यो कृषिजन्य उद्योगहरू दर्ता पनि त्यही सङ्ख्या चाहिँ बढी छ त्यो कृषिजन्य उद्योगहरूको भने तिनी कृषिजन्य उपजहरू चाहिँ अहिले बजारमा आउँछन्, त्यही नै हो अहिले चाहिँ।
हजुर, अब जस्तो स्थानीयहरूले उत्पादन गरेको सामग्रीहरूमा बजारीकरण गर्दाखेरि कार्यालयको भूमिका के रहन्छ?
बजारीकरणमा त्यही समस्या छ सर। अब ठ्याक्कै कार्यालयले चाहिँ बजारीकरणको लागि कार्यक्रमहरू चाहिँ केही खासै गरेका छैन। यद्यपि चाहिँ सम्बन्धित स्थानीय तहहरूले चाहिँ आफ्नो स्थानीय तहमा हाट बजार व्यवस्थापन, जस्तै सन्धिखर्क नगरपालिकाले चाहिँ हाट बजार व्यवस्थापन गरेको छ। हप्ताको 2 दिन चाहिँ हाट बजार राखेको छ, जुन चाहिँ अब स्थानीय उत्पादनहरूलाई चाहिँ प्रायोरिटी दिनको लागि त्यो चाहिँ गरिरहेछ। कार्यालयले चाहिँ ठ्याक्कै बजारीकरणको लागि चाहिँ हामीले अन्य उसहरूमा सम्बन्धित उसहरूसँग समन्वय गरिदिने कुरा चाहिँ गरिरहेको हुन्छौँ। जस्तै कुनै उद्योगहरूले अथवा चाहिँ उत्पादन गर्नुभयो भने चाहिँ कसैले त्यसै खोज्नुहुन्छ भने हामी चाहिँ यहाँ यो उद्योगमा चाहिँ यस्ता उत्पादनहरू छन् है भनेर भनिदिने काम चाहिँ गरिरहेछौँ। यद्यपि बजारीकरणको लागि चाहिँ ठ्याक्कै व्यवस्था चाहिँ कार्यालयले केही गर्न सकेका छैन।
हजुर, अब धेरै ठाउँमा यो स्थानीय सामग्रीहरू ब्रान्डिङका कुराहरू आउँछन्, प्याकेजिङका कुराहरू पनि आउँछन्।
यसलाई कसरी सहयोग गर्न सक्छ कार्यालयले?
यो कुनै पनि उत्पादन गर्ने चिजहरू चाहिँ त्यसलाई बजारमा ल्याउनको लागि चाहिँ यो प्याकेजिङ, लेबलिङ, ब्रान्डिङको कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यो काम चाहिँ खास उहाँहरूले चाहिँ यो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवा भन्ने चाहिँ हाम्रो यो कार्यक्षेत्र, यस जिल्ला कार्यक्षेत्र चाहिँ उहाँबाट हुन्छ। त्यो कार्यालयले चाहिँ त्यहाँ लेबलिङ प्याकेजिङ गर्नको लागि चाहिँ उहाँहरूले यहाँ उत्पादन गरेको चिजहरू चाहिँ आफ्नो ल्याबमा लगेर टेस्ट गरिसकेपछि उहाँहरूले चाहिँ त्यो अनुज्ञापत्रहरू दिनुहुन्छ। त्यो अनुसार चाहिँ यहाँहरूले लेबलिङ प्याकेजिङ चाहिँ गर्न सक्नुहुन्छ। त्यो सुविधा चाहिँ अहिले अनलाइनबाट पनि त्यो खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयले अनलाइनबाट पनि त्यो चाहिँ सेवा चाहिँ दिएको छ। खास गरी हामीले त्यहाँ समन्वय गरिदिने काम चाहिँ गर्छौँ। कोही उद्योग व्यवसायहरू चाहिँ उत्पादन गर्नुभएको छ, त्यसलाई लेबलिङ प्याकेजिङ गर्नको लागि चाहनुहुन्छ भने चाहिँ हामी सम्बन्धित कार्यालयमा चाहिँ समन्वय गरेर के के कागजातहरू आवश्यक पर्छन्, के के प्रक्रियाहरू अवलम्बन गर्ने भन्ने कुराहरू चाहिँ उहाँसँग समन्वय गरिदिने काम चाहिँ हामीले गरिरहेछौँ।
हजुर, अब सँगै विभिन्न उद्योगहरू सञ्चालन गर्दा, व्यवसायहरू सञ्चालन गर्दा विभिन्न चुनौतीहरू पनि आउँछन् र विभिन्न सम्भावनाहरू पनि रहन्छन्।
हजुर,
अर्घाखाँची जिल्लामा यो उद्योग सञ्चालनका मुख्य चुनौतीहरू के छन्?
मुख्य चुनौती त यहाँ बजारकै समस्या छ। अलिकति उद्योग सञ्चालन गरेर आफ्नो उत्पादन भएको चिजहरू चाहिँ बजारमा पुर्याउनलाई चाहिँ गाह्रो भएको छ। यो बजार कसरी चाहिँ गर्ने भनेर हरेक हाम्रा कार्यक्रमहरूमा चाहिँ उहाँहरूको चाहिँ समस्या गुनासोहरू यस्तो राख्नुहुन्छ। त्यो सँगसँगै अब कृषिजन्य उद्योगहरूको लागि चाहिँ आफ्नो उत्पादनका चिजहरू बचाउनको लागि अहिले यो बाँदर बने लगायतका समस्याले पनि समस्या भयो भन्ने कुरा पनि राख्नुहुन्छ। हाम्रो जिल्लामा भएका चाहिँ अहिले कृषिजन्य उद्योगहरू नै हो बढी। त्यो बाहेक चाहिँ अब विभिन्न क्षेत्रहरूमा कतिपय ठाउँमा उद्योग सञ्चालन गर्दाखेरि पानीहरू चाहिँ कम भयो भन्ने कुरा पनि गर्नुहुन्छ। पानी अब सुहाउँदो हावापानीहरू त्यस्तो हुन्छ। त्यस्तै चाहिँ हाम्रो कोल्ड स्टोरहरू जस्तै सुन्तला उद्योगहरू चाहिँ सुन्तला उत्पादन गर्ने व्यवसायहरू चाहिँ हामीले कोल्ड स्टोर कोल्ड चेन कायम गर्न सकिएन भन्ने गुनासो पनि राख्नुहुन्छ। यस्ता यस्ता समस्याहरू यो कृषिजन्य उत्पादनसँग समस्याहरू चाहिँ यस्ता छन् भने अब स्थानीय उत्पादनमा आधारित चाहिँ उद्योगहरू सञ्चालन गर्न सक्ने एक त बजारलाई चाहिँ अलिक समस्या भयो भन्नुहुन्छ। त्यस्तै जनशक्तिहरू पनि यहाँ एकदमै कम पाउने, दक्ष जनशक्तिहरू, दक्ष अदक्ष अब उद्योगहरूलाई चाहिँ हरेक प्रकारको जनशक्तिहरू चाहिँ चाहिन्छ। त्यस्तै प्राविधिक कुराहरू, प्रविधिका कुराहरू पनि अलिकति समस्या हुने, आधुनिक प्रविधिहरू चाहिँ आएका छन्, त्यस्ता प्रविधिहरू भित्र्याउनको लागि पनि अब आफूले लगानी गर्नु पनि गाह्रो, त्यस्तो सहुलियतपूर्ण ऋणहरू कर्जाहरू पनि अलिकति पायो भने राम्रो हुन्थ्यो भन्ने हुन्छ। यस्ता यस्ता समस्याहरू चाहिँ उद्योग व्यवसायहरूले चाहिँ राख्नुहुन्छ।
हजुर, अब जस्तो यो उद्योग सञ्चालनमा देखिने कानुनी वा प्रशासनिक झन्झटहरू हुन्छन् कि हुन्नन्, ती कानुनी वा प्रशासनिक झन्झटहरूलाई चाहिँ समाधान गर्नको लागि तपाईँहरूको भूमिका के रहन्छ?
जस्तै अब उद्योग सञ्चालन गर्दाखेरि चाहिँ अब कुन उद्योग ऐन अनुसार चाहिँ कहाँ सञ्चालन गर्ने भन्ने समस्या पनि छ। सर्वप्रथम त पुँजीका आधारमा चाहिँ 5 लाखसम्मको चाहिँ स्थानीय तहले गर्ने, 5 लाखभन्दा बढी पुँजीको चाहिँ हाम्रो घरेलु तथा साना उद्योग कार्यालयमा गर्ने, अझै ठुला कम्पनीहरू गर्नु पऱ्यो भने चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा जानुपर्ने, अनि ठुल्ठुला अझै उद्योगहरू गर्नु पऱ्यो उद्योग विभागमा जानुपर्ने होइन। यो भएको कारणले गर्दाखेरि विभिन्न क्षेत्रको कार्य आफ्नो अधिकार अनुसार चाहिँ आफ्नो आफ्नो ठाउँहरूमा जानुपर्ने यो झन्झटिलो चाहिँ छ व्यवसायहरूलाई। यद्यपि अब त्यस्तो कतिपय बुझ्नुहुन्न, अब जस्तै 5 लाख पुँजी राख्ने हो भनेर हाम्रो कार्यालयमा जानुहुन्छ भने उहाँ 5 लाखभन्दा कमको चाहिँ सम्बन्धित स्थानीय तहमा हो, वहीँ गएर चाहिँ दर्ता गर्नुहोस् भनेर भन्ने गरिन्छ। अहिले त लुम्बिनी प्रदेश सरकारको प्राइभेट फर्म संशोधन भएर चाहिँ 10 लाखसम्मको चाहिँ सम्बन्धित स्थानीय तहले गर्न सक्नेछ भन्ने व्यवस्था छ। यद्यपि उहाँहरूले कार्यविधि नबनाउँदाको खण्डमा चाहिँ हामी घरेलु तथा साना उद्योग कार्यालयले नै गर्ने गरेका छौँ।
त्यो कार्यविधि भन्नुभएको छ नि, यहाँ पनि सोध्नु भएको छ, त्यो कार्यविधि कहिले आउँछ?
हाम्रो कार्यक्रमको कार्यविधि सम्भवतः अब भदौको लास्टसम्म चाहिँ कार्यविधिहरू आउँछ होला, फर्स्ट विकमै आउन सक्छ।
हजुर, हजुर, त्यो कार्यविधिमा खास गरी अब यो के हुन्छ, कार्यालयले अर्घाखाँची जिल्लामा के कसरी काम गर्ने अथवा कस्ता कस्ता?
हजुर हजुर, हाम्रो चाहिँ स्वीकृत कार्यक्रम अनुसार जुन जुन कार्यक्रमहरू छन् त्यो कार्यक्रमहरू कसरी सञ्चालन गर्ने भनेर चाहिँ त्यो कार्यविधि चाहिँ बनाउनुहुन्छ कि।
हजुर, भनेको अब अबको कार्यक्रमलाई पर्खनको लागि कार्यविधि पर्खन पर्ने।
हजुर हजुर, हो हो हो,
कार्यविधि आइसकेपछि उहाँहरूले भने जस्ता विभिन्न खालका चाहिँ तालिमहरू, सिपमूलक तालिमहरू पनि सञ्चालन गर्न सकिन्छ। हाम्रो शिलाजीले पनि सोध्नु भएको छ।
हजुर हजुर।
अब अर्घाखाँची जिल्लामा सबैभन्दा बढी सम्भावना भएका उद्योगहरू देख्नु भएको छ, के छन्?
सबैभन्दा सम्भावना त अब कृषिजन्य नै राम्रो छ। यहाँ चाहिँ हावापानी अनुकूल र माटो पानी त्यसको चाहिँ ऊ छ, यातायातको पनि हरेक ठाउँहरूमा चाहिँ सुविधा पुगिरहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ कृषिजन्य उद्योगहरूको चाहिँ राम्रो छ। त्यो बाहेक चाहिँ पर्यटनजन्य होटेल व्यवसायहरू पनि यहाँ सम्भावना चाहिँ अत्यन्तै राम्रो छ। प्रसिद्ध सुपा देउराली जस्तो धार्मिक पवित्र ठाउँ जुन चाहिँ हजारौँ भक्तजनहरू चाहिँ यहाँ आउने गर्नुहुन्छ भने यो पर्यटनसँग विभिन्न उद्योगहरू सञ्चालन गर्दाखेरि चाहिँ त्यस्ता उद्योगहरूको चाहिँ सम्भावना अत्यन्तै राम्रो छ भने स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरू पनि अब अलिकति ठुलो अमाउन्टमा गर्न सक्यो भने चाहिँ अन्य बजारहरूमा, अन्य जिल्लाहरूमा अथवा अन्य चाहिँ बजार ठुल्ठुला सहरहरूमा पुर्याउन सकिने, विदेश पनि एक्सपोर्ट गर्न सकिने, त्यस्तो भएको कारणले गर्दाखेरि त्यस्ता स्थानीय उत्पादनमा आधारित कच्चा पदार्थहरू, यो बाँसजन्य थाकल होइन, फर्निचरजन्य यस्ता कुराहरू पनि अर्घाखाँचीमा चाहिँ एकदमै सम्भावना छ। त्यो बाहेक कृषिजन्य जडीबुटीको लागि पनि टिमुर लगायतका विभिन्न जडीबुटीहरू पनि यस जिल्लामा हुने भएको कारणले गर्दाखेरि अनि फलफुलहरू सुन्तला, केरा लगायत चाहिँ लिची, आँपहरू पनि यस जिल्लामा सम्भावना राम्रै छ। त्यस्ता उद्योगहरू सञ्चालन गर्दाखेरि चाहिँ मलाई लाग्छ यहाँ चाहिँ राम्रै हुन्छ, फाइदै हुन्छ।
तर तपाईँले भने जस्तै विडम्बना के छ भने अर्घाखाँची जिल्लामा खास गरी धेरै व्यक्तिहरूलाई रोजगारी दिने खालका त्यस्ता खालका उद्योग व्यवसायहरू छैनन्। एउटा चाहिँ मात्रै सम्भावना भनेको कृषि र पर्यटन अथवा होटल व्यवसायहरू फस्टाउन सक्यो भने जिल्लामा केही युवाहरूले चाहिँ रोजगार पाउँछन् भन्ने तपाईँको चाहिँ मान्यता हो।
हजुर हजुर।
अब हजुर भन्नुहोस्।
उत्पादनमा आधारित उद्योगहरू पनि त्यस्ता उत्पादनमूलक उद्योगहरू पनि सञ्चालन गर्दाखेरि त हुन्छ। जस्तै यहाँ खासै धेरै उत्पादनमूलक उद्योगहरू छन्, यो सरफ साबुन, चाउमिनहरू, बेकरिजहरू बाहेक त्यस्तो उद्योग अन्य उद्योगहरू त हुनुहुन्न, छैनन्, मोमोसम्म यिनीहरू चाहिँ हुनुहुन्छ। तर त्यस्ता उद्योगहरू पनि अझ लार्ज अमाउन्टमा गर्न सक्यो भने नयाँ नयाँ स्किमका चाहिँ मागका आधारमा चाहिँ त्यस्ता उद्योगहरू सञ्चालन गर्दाखेरि पनि सम्भावना चाहिँ राम्रै देखिन्छ।
हजुर, यहाँले भने जस्तै विभिन्न उद्यमीहरूलाई कार्यालयले पुरस्कृत गर्ने गर्छ?
हजुर, हरेक वर्ष चाहिँ हाम्रो उत्कृष्ट उद्यमी सम्मान कार्यक्रम आउने गर्छ। जिल्लामा चाहिँ अब हामीले आवेदन खोले अनुसार उहाँहरूले चाहिँ त्यो क्राइटेरिया पुर्याएर त्यो निवेदन राख्नुभयो, त्योसँग संलग्न कागजातहरू मागिराख्नुहुन्छ, त्यो चाहिँ पुर्याउनु भयो भने हाम्रो चाहिँ एउटा समिति पनि हुन्छ कार्यविधिमै, समिति छनौट समिति भनेर, त्यो समितिले चाहिँ हेरेर अध्ययन गरेर सम्बन्धित उद्योगहरूमा गएर त्यहाँ अवलोकन गरेर त्यो अनुसार छ कि छैन भनेर त्यही मापदण्डका आधारमा चाहिँ उत्कृष्ट उद्यमी सम्मान चाहिँ गर्ने गरिरहेको छ।
भनेको जो व्यवसायीहरू अथवा उद्योगीहरू चाहिँ पुरस्कृत हुनुहुन्छ, निश्चित मापदण्ड पुरा गरिसकेपछि मात्रै पुरस्कृत हुनुहुन्छ, त्यो व्यवस्था छ।
हजुर हजुर।
अब थोरै डिजिटलको पनि म कुराकानी गर्न चाहेँ, प्रविधिको कुराहरू पनि अब सँगै जोड्न चाहेँ म। यो उद्योग दर्ता तथा नवीकरण अनलाइनबाट गर्न सकिन्छ सकिन्न?
अहिलेसम्म त्यस्तो अनलाइनबाट गर्न सक्ने व्यवस्था हाम्रो कार्यालयको लागि चाहिँ छैन। यद्यपि हामीले चाहिँ अनलाइनबाटै गर्ने गरेका छौँ। हाम्रो कार्यालयमा चाहिँ एउटा सफ्टवेयर छ, सफ्टवेयरले मार्फत चाहिँ गर्ने गरेका छौँ। उहाँहरूले निवेदन दिँदाखेरि आफै घरमै बसेर उद्योग दर्ता गर्न चाहिँ हाम्रो कार्यालयसँग सम्बन्धित चाहिँ अहिले व्यवस्था चाहिँ गरिरहेको छैन। यद्यपि अब मन्त्रालय निर्देशनालयले चाहिँ त्यो चाहिँ फर्दर आगामी दिनहरूमा चाहिँ अनलाइनबाटै गर्न सक्ने व्यवस्थाको लागि चाहिँ थप पहल चाहिँ गर्ने भन्ने चाहिँ कुरा भइरहेछ। त्यसको लागि चाहिँ सम्भवतः अब आगामी दिनहरूमा चाहिँ त्यो चाहिँ हुनसक्छ।
हजुर, तपाईँहरूसँग र खास गरी कार्यालय र कार्यालयका कर्मचारीसँग सेवा गराएको गुनासो वा सुझाव भयो भने कसरी दिन सकिन्छ?
हाम्रो कार्यालयमा सिधै आएर पनि गुनासो दिन सक्यो, त्यस्तै फेसबुक पेज मार्फत पनि दिन सकिन्छ। त्यस्तै लिखित रूपमा गई छ भने हाम्रो उजुरी पेटिकाहरू पनि छ, गुनासोहरू त्यहाँ लगेर राख्न पनि सकियो कार्यालयमा। र अन्य चाहिँ विभिन्न पत्राचार विभिन्न माध्यमबाट फेसबुक पेजमा पनि आफ्नो गुनासाहरू राख्न सकिन्छ। केही समस्या भयो भने पनि त्यहाँ राख्न सकिन्छ। हामीले चाहिँ हाम्रो सफ्टवेयर अनलाइनबाट पनि हाम्रो कार्यालयको वेबसाइट छ, त्यो वेबसाइटमा गएर पनि आफ्नो गुनासाहरू चाहिँ राख्न सक्नुहुन्छ।
हजुर, अब पछिल्लो समय धेरै परिवर्तन भएको छ र धेरै परिवर्तनसँगै कार्यालयहरूमा पनि सेवा सुविधाहरू, कार्यालयले दिने सेवा सुविधाहरू छिटो छरितो रूपमा र प्रभावकारी रूपमा दिने गरेको छ। हामी त्यसको चाहिँ प्रत्यक्ष रूपमा हामी चाहिँ त्यो कुराहरू देखिरहेका छौँ र भोगिरहेका छौँ। कार्यालयले अहिले के छ, मुस्कान सहितको सेवा सुविधा दिने गरेको छ कि?
एकदम, हाम्रो सेवाग्राहीहरूलाई चाहिँ सकेसम्म वान डोर पोलिसी, एकैबाट चाहिँ एउटा कोठाबाट फाइलहरू दिइसकेपछि त्यहीँबाट चाहिँ सबै काम सम्पन्न हुने गरेर चाहिँ एकद्वार प्रणालीबाटै हामीले चाहिँ सम्पन्न गर्ने गरेका छौँ।
एकद्वार प्रणाली,
सकेसम्म म पनि आफै पनि फाटमा आएर चाहिँ त्यो साइन गर्नलाई यताउता जान अप्ठ्यारो होस् अथवा चाहिँ हुन्छ कि भनेर म आफै पनि त्यहाँ आएर चाहिँ फाटमै आएर चाहिँ साइन गर्ने गरेका छु। सकेसम्म व्यवसायीहरूलाई चाहिँ हाम्रो कार्यालयमा आउने सेवाग्राही भनेको उद्योगिक व्यवसायीहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो अहिलेसम्म त अप्ठ्यारो छैन। हामी सकेसम्म सहजीकरण गर्ने, केही समस्या पऱ्यो भने अन्य स्थानीय तहसँग समन्वय गर्नुपर्ने अवस्थामा पनि हामीले चाहिँ इमेल मार्फत चाहिँ त्यस्तो पत्रहरू मगाएर पनि सेवा पनि प्रदान गर्ने गरेका छौँ भने सकेसम्म उद्योगिक व्यवसायीहरूलाई चाहिँ हाम्रो कार्यालयबाट हुने सेवामा चाहिँ कुनै चाहिँ कमी नहोस् अथवा चाहिँ राम्रो सेवा उत्कृष्ट होस् भन्ने हिसाबले चाहिँ हामीले सेवा प्रदान चाहिँ गरिरहेछौँ।
हजुर, अब थोरै म यो सफलता र भविष्यको कुराकानी गर्न चाहन्छु। धेरै उद्योगी उद्यमी व्यवसायहरू तपाईँहरूको कार्यालयबाट प्रत्यक्ष रूपमा सेवा लिइरहनु भएको छ। कार्यालयको सहयोगबाट सफल भएका केही उद्यमीका उदाहरणहरू छन्?
एकदमै हाम्रो कार्यालयबाट तालिम दिइसकेपछि उहाँहरूले गएर व्यवसाय गरेर चाहिँ राम्रो उद्यमीहरू बन्नुभएको धेरै उद्यमीहरू हुन्छ, जस्तै ब्युटिसियन सम्बन्धी, सिलाइ कटाइ सम्बन्धी होइन, फर्निचर जन्ने सम्बन्धी यस्ता व्यक्तिहरू चाहिँ जुन तालिम लिइसकेपछि चाहिँ हाम्रो तालिमबाट चाहिँ उहाँहरूले आफ्नो व्यवसाय भनेर चाहिँ सफल बन्नुभएको उद्यमीहरू चाहिँ धेरै हुनुहुन्छ यस जिल्लामा।
हजुर, अब धेरै व्यवसायी र उद्योगीलाई तपाईँहरूले धेरै कार्यहरू गर्नुभएको छ, धेरै कार्यक्रमहरू दिनुभएको छ। ती सबै कार्यक्रमबाट तपाईँ कार्यालय प्रमुख भएर आइसकेपछि सबैभन्दा खुसी मिलेको कुरा के छ? सबभन्दा यो मैले गरेँ मेरो कार्यकालमा र म योबाट चाहिँ धेरै खुसी भएको छु भन्ने केही त्यस्ता कुराहरू, उदाहरणहरू छन्?
हाम्रै गर्दाखेरि कार्यक्रमहरू चाहिँ मलाई लाग्छ मैले मेहनतै गरेर गरेँ जस्तो मलाई चाहिँ लाग्छ। यद्यपि अब त्यो कार्यक्रमहरू कतिको सफल असफल भन्ने कुरा चाहिँ हाम्रो सेवाग्राहीले चाहिँ मूल्याङ्कन गर्नु भएको होला। कति व्यवस्थामा चाहिँ उहाँले फिडब्याक पनि दिनुहुन्छ, आगामी दिनहरूमा चाहिँ सुधार गर्नुपर्छ, यस्तो रिजन गर्दा राम्रो हुन्छ भन्ने विषयमा। कतिपय अवस्थामा चाहिँ आफैले गर्दाखेरि पनि कम्तीमा चाहिँ उद्योग व्यवसायलाई सकेसम्म चाहिँ फ्रुटफुल होस्, उहाँहरूलाई चाहिँ प्रेरणा मिलोस् अथवा चाहिँ उहाँहरूले जान्ने कुराहरू चाहिँ उद्योग भनौँ न कानुनका कुराहरू पनि उहाँहरूलाई चाहिँ अलिक ज्ञान होस्, मापदण्डका कुराहरू पनि थाहा होस् भन्ने उद्देश्यले चाहिँ त्यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेछ। उद्योग व्यवसायहरूलाई चाहिँ मलाई लाग्छ तालिमहरू पनि सकेसम्म चाहिँ राम्रो उहाँहरूलाई चाहिँ थप चाहिँ आगामी दिनहरूमा रोजगार बन्नको लागि, उद्यमी बन्नको लागि चाहिँ प्रेरणा मिलोस् भन्ने उद्देश्यले मेहनतै गरेर चाहिँ गर्ने जस्तो लाग्छ। यद्यपि अब ठ्याक्कै अब अलिकति आफूलाई चाहिँ आत्मसन्तुष्टि हुने कुराहरू चाहिँ अब यिनी कार्यक्रमहरू जुन गत वर्ष गरेका कार्यक्रमहरूमा चाहिँ मलाई चाहिँ उत्कृष्ट उद्यमी पनि राम्रै चाहिँ मलाई एकदम सन्तुष्ट लागेको कुरा। त्यसपछि उद्यमीहरूलाई चाहिँ अन्य जिल्लामा लगेर अवलोकन गराउने जुन चाहिँ अलिक चुनौतीपूर्ण काम पनि हो, त्यो काम पनि मलाई राम्रै लाग्छ। यद्यपि अरू पनि कार्यक्रमहरू पनि चाहिँ अब अलिकति राम्रै खालका हुन्छन्। यो उपभोक्ता शिक्षा कार्यक्रम छ, विद्यार्थीहरूलाई चाहिँ स्कुलमै गएर चाहिँ उपभोक्ता सम्बन्धी कुराहरू के के कुरामा ख्याल गर्ने होइन, कसका दायित्वहरू कर्तव्यहरूको कुराहरूमा चाहिँ जानकारी दिँदाखेरि चाहिँ उद्योगिक त्यहाँका विद्यार्थीहरू पनि उपभोक्ता शिक्षा सम्बन्धी ज्ञान हासिल गर्दा त्यो कार्यक्रम पनि धेरै राम्रो लागेको छ।
हजुर,
समग्रमा चाहिँ हामीले यो गत वर्ष चाहिँ हाम्रो भौतिक प्रगति 100% र कार्यक्रमतर्फको प्रगति चाहिँ 93, करिब 93% हुँदाखेरि चाहिँ मलाई लाग्छ यो कार्यक्रम चाहिँ सफलै भएका छन् जस्तो लाग्छ मलाई चाहिँ।
खुसी हुने क्षणहरू भनेका ती ती कार्यक्रमहरू हुन् जसले चाहिँ आफूले गरेको कामप्रति
हजुर, यो बाहेक चाहिँ एउटा गत वर्ष चाहिँ मैले यो फर्स्टमा चाहिँ यो जुन नवीकरण गर्न चाहिँ म्याद गुज्रेका व्यक्तिहरूलाई चाहिँ एक महिना लाएर चाहिँ उद्योग व्यवसायहरूलाई तपाईँको चाहिँ नवीकरण गर्ने समय भएको छ, नवीकरण गर्न आउनुहोला भनेर फोन फलोअप पनि गरिरहेको थिएँ। त्यो चाहिँ मलाई अलिकति राम्रो लागेको। त्यसले गर्दाखेरि चाहिँ हामी उद्योग व्यवसाय र चाहिँ कार्यालयको सम्बन्ध चाहिँ अलिकति राम्रो पनि हुने रहेछ।
हजुर,
समयमा जानकारी हासिल गराइदिनु भयो, यो चाहिँ जरिवानाबाट बच्यो भन्ने पनि हुने रहेछ। त्यो भएर त्यो चाहिँ एकदम हजुर हो हजुर, त्यो चाहिँ अहिले अझै राम्रो चाहिँ लागेको।
कार्यालयले फोन गरेर हामीलाई बोलायो अथवा जानकारी दियो भन्ने पनि व्यवसायहरूको चाहिँ कुरा हुने भयो। हजुर हजुर, हुन त तपाईँले यो कार्यविधि अझै आइसकेको छैन भन्नुभएको छ। अब आगामी वर्षका प्रमुख योजनाहरू र लक्ष्यहरू के छन्?
आगामी वर्ष चाहिँ गत वर्षकै धेरै कार्यक्रमहरू चाहिँ दोहोरिएका छन्। त्यो नयाँ कार्यक्रमको खासै केही छैनन्। अहिले चाहिँ अलिकति बजेटको सिलिङ पनि कम भएको कारणले गर्दाखेरि सिपमूलक तालिमहरू पनि अलिक थोरै समयमा आएका छन्। अझै पनि हामी सबै कार्यक्रमहरू हेर्न चाहिँ पाइएको छैन। यद्यपि गत वर्षका कार्यक्रमहरू चाहिँ दोहोरिरहेका छन्, त्यस्तो नयाँ कार्यक्रम चाहिँ अहिले चाहिँ आएका छैनन्।
हजुर, अब कार्यक्रमको दौरानमा हामीलाई धेरै साथीहरूले मेरो म्यासेन्जरमा पनि धेरै प्रश्नहरू गर्नुभएको छ, सुझावहरू दिनुभएको छ। केही सुझावहरूलाई म यहाँ चाहिँ सारांशमा राख्न चाहन्छु, सारांशमै उत्तर दिनुहोला। जस्तो यो घरमै अचार, मसला, अगरबत्ती, ढाका, हस्तकला, बेकरी वा अन्य घरेलु उत्पादन बनाउने उद्योग दर्ता गर्नै पर्छ कि पर्दैन भनेर सोध्नुभयो।
हजुर, अब त्यो उत्पादन गर्ने कुराहरू त जसरी बजारमा पुर्याउनु पर्छ होला, त्यो भएको कारणले गर्दाखेरि दर्ता नगरिकन सम्बन्धित निकायबाट अनुमति लिनुपर्ने कुराहरू, त्यसपछि दर्ता गर्ने कुराहरू गरिनु भयो भने चाहिँ त्यो चाहिँ अझै त्यो मापदण्ड पुरै पुगेको हुन्छ। त्यो भएको कारणले गर्दा कसैले त्यस्तो उत्पादन गर्नुभएको छ भने पनि दर्ता गरेर गर्नुभयो भने अझै आधिकारिकता हुन्छ। उहाँहरूले चाहिँ अब कानुनका कुराहरू के के मापदण्डका कुराहरू हुन्छन्, त्यो अनुमति लिनुपर्ने कुरा पनि हुन सक्छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उत्पादन गर्नुभएको छ भने बजारमा पुर्याउनको लागि चाहिँ अब दर्ता नगरिकन चाहिँ बजारमा पुर्याउन नसकिने भएको कारणले गर्दाखेरि दर्ता गर्ने, अनुमति लिने, आफूले अवलोकन गर्नुपर्ने कुराहरू, कतिपय अवस्थामा खाद्य अनुज्ञापत्रहरू, खानेकुराहरूको त्यो पत्रहरू पनि लिनुपर्ने होला होइन, सम्बन्धित निकायबाट चाहिँ अनुमति लिनुपर्ने होला। त्यस्ता कुराहरू चाहिँ गर्नुभयो भने चाहिँ उहाँहरू आधिकारिकता हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि दर्ता चाहिँ गर्नुपर्छ।
हजुर, सबै खालका यहाँ भने जस्ता कुराहरूको सबैको चाहिँ दर्ता गर्नुपर्छ।
हजुर हजुर, दर्ता गर्नु पर्यो।
अनि यो घरेलु उद्योग दर्ता गर्दा कर कति लाग्छ भन्नुभएको छ?
कर चाहिँ अब पुँजीको आधारमा हुन्छ, कति पुँजीको चाहिँ सञ्चालन गर्ने हो। अब 5 लाखसम्मको त स्थानीय तहमा भयो, 5 लाखदेखि 20 लाखसम्मको चाहिँ एउटा स्किम छ, 20 लाखदेखि 50 लाखसम्मको एउटा स्किम छ, त्यसरी स्किम छुट्याएको छ। अब 5 लाख अहिले उद्योग दर्ता गर्दा त यो आर्थिक वर्षमा चाहिँ उद्योग दर्ता र नवीकरण गर्दा पूर्ण रूपमा निःशुल्क छ।
त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ शुल्क उद्योग दर्ता गर्नेहरूलाई चाहिँ शुल्क चाहिँ लागेको छैन।
हजुर
गत वर्ष पनि त्यो उद्योग दर्ता गर्ने महिला, दलित, अपाङ्गहरूलाई चाहिँ 50% चाहिँ छुट थियो। यस्ता स्किमहरू चाहिँ हरेक वर्ष चाहिँ लुम्बिनी प्रदेश सरकारले चाहिँ ल्याइराख्नु भएको छ। त्यो भएको कारणले गर्दा अहिले चाहिँ त्यो पुँजीको आधारमा हुन्छ, रकम त्यति धेरै ठुलो अमाउन्ट चाहिँ छैन।
हजुर।
20 लाखसम्म गर्नुभयो भने चाहिँ दर्ता शुल्क 5,000 र नवीकरण शुल्क चाहिँ त्यसको चाहिँ 20% हुन्छ।
जस्तो यो घरेलु उद्योग भनिन्छ नि, यसभित्र के के पर्छ?
घरेलु उद्योग त अब साना जुन पुँजीको आधारमा हो, साना उद्योगहरू घरेलु भनेर हुन्छ। अब त्यस्तो आफ्नै चाहिँ थोरै पुँजीमा
जस्तो मदिराहरू बनाउनुहुन्छ नि घरमा, त्यो जो मदिराहरू बनाउने व्यवसायहरूलाई हामी करको दायरामा अथवा यो दर्ता गरेर ल्याउन सक्छौँ?
त्यो त अब नेपाल सरकारले प्रतिबन्ध नै गरेको कुरा भयो घरेलु मदिरा त होइन। नेपाल सरकारले अनुमति नदिँदासम्म त त्यो चाहिँ लिगल त भएन।
दर्ता गरेर पनि सञ्चालन गर्न पाउँदैन।
हजुर, सकिएन, त्यो त सकिएन घरेलु मदिरा।
त्यसको लागि जस्तो त्यसको लागि नेपाल सरकारले नै कार्यविधि ल्याउनु पर्ने हो कि स्थानीय तहले?
हजुर हजुर, नेपाल सरकारले नै त्यो प्रतिबन्धित घरेलु मदिरालाई चाहिँ कानुनी रूपमा त्यसलाई नल्याउँदासम्म चाहिँ त्यो चाहिँ अब दर्ता गर्न चाहिँ मिल्दैन।
स्थानीय तहले त्यसलाई चाहिँ लागू गर्न सक्छ?
स्थानीय तहले पनि अब आफ्नो कार्यविधि बनाएर चाहिँ स्वीकृति लिएर त्यसरी गर्न चाहिँ अब कुनै कुनै ठाउँहरूमा चाहिँ कुनै कुनै जिल्लामा त गर्नुभएको छ क्यारे, तर अझै पनि नेपाल सरकारले चाहिँ अब घरेलु मदिरालाई चाहिँ कानुनी रूपमा मान्यता नदिएको भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ अझै दर्ता प्रक्रियामा ल्याउन चाहिँ सकिएको छैन।
हजुर। अब यहाँ सँगै जस्तो थोरै कुरा त अघि पनि गरेका छौँ हामीले, यो उद्योग बन्द भएमा के प्रक्रिया अपनाउनु पर्छ, महिलाले सञ्चालन गर्ने उद्योगका लागि कुनै विशेष सुविधा छ कि भन्न सोध्नु भएको छ?
अहिले त महिला पुरुष सबैले उद्योग दर्ता नवीकरण गर्दाखेरि चाहिँ निःशुल्क छ। त्यो कारणले गर्दा यो सुविधा चाहिँ यो आर्थिक वर्षको लागि चाहिँ हरेकले कसैले उद्योग दर्ता गर्न चाहनुहुन्छ भने चाहिँ अब हाम्रो कार्यालयमा हजुर हजुर चाहिँ हाम्रो निवेदन शुल्कमा मात्रै दर्ता गर्न सक्ने व्यवस्था छ।
भनेपछि 83-84 को लागि। हजुर
त्यो भएको कारणले गर्दा यदि कोही उद्योग दर्ता गर्न चाहनु भएको छ भने हाम्रो कार्यालयमा आएर दर्ता गर्नुहोला, निःशुल्क चाहिँ दर्ता गर्ने सुविधा छ। अनि नवीकरण पनि निःशुल्क हो, यो आर्थिक वर्षको लागि उद्योग नवीकरण पनि निःशुल्क छ। वाणिज्य फर्महरूको लागि चाहिँ फेरि प्रचलित कानुन बमोजिम शुल्क चाहिँ लाग्छ। त्यस्तै अब उद्योग बन्द भन्ने कुरा गर्नुभयो, कतिपय अवस्थामा चाहिँ आफूले चलाउँदा चलाउँदै उद्योग काम गर्न नसकेर अथवा चाहिँ निश्चित समस्या भएर विभिन्न प्रकृतिका समस्या हुँदाखेरि पनि उद्योग बन्द गर्नुपर्ने अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हालसम्मको चाहिँ कर चुक्ताहरू, कर कार्यालयमा कर चुक्ताहरू ल्याउनु भयो भने, सम्बन्धित स्थानीय तहबाट चाहिँ सिफारिस ल्याउनु भयो भने र हालसम्मको नवीकरण गरेर चाहिँ हामीले त्यो बन्द गर्ने व्यवस्था चाहिँ गरेका छौँ।
हजुर। हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। छोटो समयमा हामी धेरै कुराकानी गरेका छौँ र कार्यक्रमको दौरानमा मैले यहाँलाई सोध्न बिर्सेको र यो कुरा पनि आज रेडियोबाट गर्न पाए अझै राम्रो हुन्थ्यो भन्ने केही त्यस्ता विषयवस्तुहरू छुटेका छन्?
खासै त्यस्तो छुटेको त लाग्दैन। अब केही त्यस्तो समस्या छन् उद्योग व्यवसाय दर्ता गर्दा चाहिँ सञ्चालन गर्दाखेरि होइन, यहाँहरूलाई केही समस्या छन् भने चाहिँ कार्यालय मार्फत चाहिँ आएर त्यो समस्याको समाधान चाहिँ लिन सक्नुहुन्छ। हामीले सक्नेसम्म हामीले समन्वय गर्ने कुराहरू र आफ्नो चाहिँ कानुनी अधिकार क्षेत्रभित्र भएका कुराहरू चाहिँ व्यवस्था के कस्तो छ भन्ने विषयमा चाहिँ भन्ने गर्छौँ। त्यो बाहेक कोही अब चालु आर्थिक वर्षमा चाहिँ त्यो छुट भएको कारणले गर्दाखेरि जुन अब कोही चाहिँ कर विवरण नबुझाउनु भएको, नवीकरण नगराउनु भएको छ भने चाहिँ अहिले चाहिँ जरिवानाको 75%मा चाहिँ जरिवाना हुने व्यवस्था पनि छ र चालु आर्थिक वर्षमा चाहिँ उद्योगहरू दर्ता गर्दाखेरि निःशुल्क छ। साथै चाहिँ कसैले चाहिँ अहिलेसम्म चाहिँ केही गरिरहेको छैन, अब खारेजी गर्नु पर्यो भने पनि यो कर कार्यालयमा पनि करको चाहिँ स्किमहरू चाहिँ राम्रो भएको कारणले गर्दाखेरि हाम्रो कार्यालयमा पनि छुट, कर कार्यालयमा छुट भएको कारणले गर्दा कर चुक्ता निकाल्न पनि सजिलो भएको कारणले गर्दा त्यस्तो कोही व्यवसायहरू हुनुहुन्छ भने चाहिँ यो आर्थिक वर्षमा चाहिँ यो छुट सुविधाको चाहिँ प्रयोग गर्नुहुन म अनुरोध चाहिँ गर्छु। भने उद्योग व्यवसायहरू सञ्चालन गर्दाखेरि चाहिँ के के मापदण्डहरू अपनाउनु पर्ने हुन्छ, आफ्ना मापदण्डहरू चाहिँ राम्रोसँग पालना गरेर मात्रै उद्योग व्यवसाय सञ्चालन गर्न चाहिँ सबै उद्योग व्यवसायहरूलाई चाहिँ अनुरोध चाहिँ गर्न चाहन्छु।
हजुर। अब अन्त्यमा खास गरी तपाईँ एउटा कार्यालय प्रमुखको हैसियतले अर्घाखाँचीवासी आम जनसमुदायहरू र उद्योगिक व्यवसायहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
सन्देश त अर्घाखाँची जिल्ला चाहिँ उद्योग व्यवसायहरूको लागि चाहिँ सम्भावना भएको जिल्ला हो। यहाँहरूलाई चाहिँ कुनै उद्योग व्यवसायसँग चाहिँ केही दर्ता गर्न चाहनु भएको छ अथवा उद्यमी बन्न चाहनु भएको छ भने केही समस्या छ भने चाहिँ अब कार्यालयमा आएर चाहिँ यहाँहरूले परामर्श लिन सक्नुहुन्छ। साथसाथै यो सम्भावना कारणले गर्दाखेरि चाहिँ यो कृषिजन्य होइन, पर्यटनजन्य लगायत विभिन्न उद्योगहरू चाहिँ यहाँहरूले दर्ता गर्दाखेरि चाहिँ यहाँहरूलाई पछि चाहिँ भविष्य राम्रो छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्ता उद्योगहरू दर्ता गर्न चाहनु भएको छ भने गर्नुहुन्छ भने हामीलाई चाहिँ त्यो भविष्य चाहिँ हामीले देखाएको छौँ भने कतिपय अवस्थामा समस्याहरू पनि छन्। अब ती समस्याहरूको बावजुद पनि यहाँहरूले उद्योग व्यवसायहरू चाहिँ सञ्चालन गर्नुभयो भने मापदण्ड पुर्याउनु भयो भने चाहिँ अब त्यस्तो निराशाजनक बन्ने अवस्था चाहिँ अर्घाखाँची जिल्लामा छैन।
हुन्छ, कार्यक्रममा आइदिनु यहाँलाई कार्यक्रम अन्तरसंवाद र रेडियो सन्धिखर्कको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हाम्रो कार्यालयको तर्फबाट गत वर्षको चाहिँ प्रगतिको समीक्षा र हाम्रो कार्यालयसँग सम्बन्धित कार्यक्षेत्रसँग सम्बन्धित विभिन्न चाहिँ जानकारीमूलक कुराहरू होइन, कतिपय कुराहरू जिज्ञासाका विषयहरू हामीलाई चाहिँ प्रस्तुत गर्ने मौका दिनुभयो। म सन्धिखर्क एफएम र यहाँ श्याम सरलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र घरेलु तथा साना उद्योग कार्यालयको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रम अन्तरसंवादलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई रेडियोबाट प्रत्यक्ष रूपमा सुनेर साथ दिनुभयो, त्यसको लागि रेडियो सुन्ने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मेरो आफ्नो फेसबुकबाट पनि धेरै साथीहरूले, धेरै श्रोताहरूले, धेरै दर्शकहरूले सुन्नु भएको छ, हेर्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई लाइक, कमेन्ट, सेयर गर्ने र आफ्ना प्रश्नहरू टिपाउने, प्रश्नहरू सुनाउने सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई देश तथा विदेशबाट सुन्ने सम्पूर्ण श्रोताहरूलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। र कार्यक्रममा व्यस्तताका बावजुद पनि आएर हामीसँग घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीले गरेका विविध कार्यहरूको बारेमा तपाईँहरूसँग आफ्ना कार्यालयको तर्फबाट धेरै कुराहरू राखिदिनु भयो, त्यसको लागि म घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीका कार्यालय प्रमुख दुर्गा न्यौपाने म्याडमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगै हाम्रो आवाज तपाईँसँग पुर्याउने प्राविधिक अङ्कित घिमिरेलाई पनि धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाईँहरू भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभ दिन।